Subscribe and press the bell icon to never miss any update.
उहाँले चाहिँ सुटिङ स्थलमा एकदमै गाली गर्ने, अब नभएको आरोपहरू लगाउने, आफू 12-1 बजे सुटिङमा आइदिने, अनि त्यसपछि सुटिङ ढिलो भयो भनेर कान समातेर उठबस गर्नु भन्ने।
म चाहिँ अब त्यो बेला एकदम लाचार र विवश थिएँ होइन, निस्किँदाखेरि पनि।
अब हेरिराख्नु तपाईँको र कञ्चनको कलाकारिता क्यारियरमा मेरो कारणले ड्यामेज गराइदिन्छु भन्नुभयो कि। यसै गरेर अति भएर अनि त्यसपछि म रोएँ, त्यही सुटिङमा एउटा बहिनीसँग रोएँ।
म त बरु त्योबाट निक्लिँदाखेरि त म त रोएको पो थिएँ, मैले कसैले मेरो आँसु देखाउन सकिनँ त्यो बेला।
वास्तवमा भन्यो भने उहाँलाई उहाँ आफू आफ्नो खुसीले चाहिँ निस्किनु भएकै थिएन, उहाँलाई निकालिएको थियो।
निकालिएको थियो। जस्तो त 10-12 वटा लिएर आइदिन्छु, टिकटकमा फ्याला फ्याल्छन् केटीहरू।
ठिकै छ, मसँग केही पनि क्षमता रहेनछ, मसँग केही एउटा खुबी पनि रहेनछ, म यत्तिकै अरूले मलाई यत्तिकै बाटोबाट टिपेर यहाँ ल्याएको भरमा म यहाँ पुगेको रहेछु भने म मिडियामै आउँदिनँ, बरु म मिडियालाई नै छोडिदिन्छु। सबै गर्नुभयो दाइले आफ्नो लागि चाहिँ, हामीलाई चाहिँ खालि अब मलाई चाहिँ खालि छुच्ची यता देखाइदिनु भयो होइन।
वास्तविक कारणहरू चाहिँ धेरै छन् त्यहाँभित्र।
अलराइट, च्यानल नेपाल तपाईँ हेरिरहनु भएको छ। नेपाल टिम आज कुराकानी गर्नको लागि युट्युब च्यानल कलेज नेपाल, कलेज नेपालमा तपाईँ एकदमै धेरै रुचाउनु भयो एउटा सिरिज आजकलको लभ यति बेला पनि प्रसारण भइरहेको छ। एकदमै धेरै माया तपाईँले दिइरहनु भएको छ। पछिल्लो केही समयबाट आजकलको लभबाट केही कलाकारहरू बाहिरिनु भएको छ। कलाकार रियाशा दाहाल तपाईँलाई यति बेला कलेज नेपालमा सोल्टिनीमा पनि उहाँलाई हेरिरहनु भएको छ। उहाँ केही समय अगाडि यो टिमबाट बाहिरिनु भएको थियो भने अहिले चाहिँ यो टिमबाट अरू केही कलाकारहरू बाहिरिनु भएको छ। कञ्चन खड्का, जसलाई तपाईँले एकदमै धेरै रुचाउनु भयो आजकलको लभमा, युगज्योति गएर दिइरहनु भएको छ। उहाँहरूले सबै यति बेला आजकलको लभ टिमबाट बाहिरिनु भएको छ र उहाँहरू अतिबो नामक अर्को एउटा टेलिश्रृङ्खला जहाँ आजकलको लभको टिमका धेरैजना सहभागी हुनुहुन्छ, यो टेलिश्रृङ्खलामा तपाईँले देखिरहनु भएको छ। आज चाहिँ म आजकलको लभ उहाँले किन छोड्नुभयो र उहाँहरूको पछिल्लो समय के भइरहेको छ भन्ने विषयमा विशेष कुराकानी गर्ने कोसिसमा रहेको छु। उहाँले आजकलको लभ छोड्नु पछाडिका कारणहरू कहीँ कतै मिडियामा सायद बताउनु भयो होला अथवा बताउनु भएको थिएन होला। विविध कारणहरू खोतल्ने प्रयास मेरो रहनेछ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome Riyasha.
Thank you Madan.
अब तपाईँलाई आमै भनौँ कि नामबाटै सम्बोधन गरौँ, के मजा लाग्छ?
जे भन्दा पनि हुन्छ।
नामै कति मिठो छ, युग ज्योति।
ए धन्न नाम चाहिँ याद रहेछ।
स्वागत छ युग ज्योति आमै।
धन्यवाद नाति।
अब सबैकी सेक्सी प्यारी होइन कञ्चन, तपाईँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ दुईजनाले फर्स्ट टाइम प्रस्तुत गर्दैछु म मेरो च्यानलमा। रियासासँग त अगाडि दुई पटक भेट भइसक्यो, ह्याट्रिक हो रियासाको होइन, यही काउचमा यही सोफामा बसेर होइन। सो कतिको एक्साइटिङ लागिरहेछ, कतिको रमाइलो हुन्छ जस्तो लागिरहेछ अन्तर्वार्ता?
हामी यहाँ आउनुभन्दा पहिले नै अब एकदमै रमाइलो गफ भयो होइन, हजुरले पनि एकदमै रमाइलो रमाइलो हँसाइराख्नु भएको छ अन्तर्वार्ता लिनुभन्दा अगाडि नै, त्यही भएर एकदमै रमाइलो फिल भइरहेको छ।
कञ्चन,
मलाई पनि धेरै नै रमाइलो भइरहेछ।
उहाँले बोल्दै जस्तो लागिरहेछ, इन्टरभ्यू बन्द गरेर बाहिर जा त म एक्लै बोल्छु भनेर हुन्छ नि त्यो फिल होइन, भित्रबाट उहाँको बोलीमा बाहिर गएर त मलिन्छ अब यसो भने जस्तो होइन। सो रियाशा, थर्ड टाइम।
अब म आउनु, हामी यहाँ बस्दा बस्दै पनि तपाईँले धेरै हँसिसक्नु भएको छ होइन, अब राम्रै हुन्छ, I mean रमाइलै हुन्छ सोचिरहेको छु।
ठिक छ, आजकलको लभ गर्नुभयो, तपाईँहरूले पनि आजकलको लभ गर्नुभयो, अन्त अन्त अरू अरू कहीँ प्रोजेक्टहरूमा पनि तपाईँहरू बिजी हुनुहुन्छ, अतिबो पनि आइरहेको छ होइन। यो बिचमा कहिलेकाहीँ दिमागमा सोच्नु भएको थियो हामी तिनजनासँगै बसेर मदनसँग अन्तर्वार्ता दिन्छौँ?
मैले सोचेकै थिएन।
कल्पना पनि गरिएको थिएन।
My God.
Never.
तर एउटा कुरा भनिहाल्नु है, अन्तर्वार्ता चाहिँ यस्तो किसिमको अन्तर्वार्ता चाहिँ एकदमै मैले पहिलोचोटि अनुभव भइरहेको छ होइन।
प्लिज प्लिज दिदी। कस्तो प्रकारको दिदी?
जस्तै इन्टरभ्यू लिइराख्नु भएको छ, मजाले हँसाएर हाँसिराख्नु भएको छ होइन, अनि एकदमै रमाइलो फिल भइरहेको छ कि कोही कोही चाहिँ एकदमै हुन्छ नि अप्ठ्यारो लाग्छ, ओहो इन्टरभ्यू दिइँदैछ भनेर, अनि त्यस्तो भइरहेको छ भने कि मजाले साथीभाइहरूसँग भेटेर मजाले रमाइलो गफ गर्दैछौँ जस्तो फिल
अक्वर्ड हुन्छ नि।
ठिक छ, त्यही गफ गर्दैछौँ हिसाबले कुराकानी गरौँ होइन। सो रियाशा, पछिल्लो समय केमा व्यस्त के भइरहेछ? भर्खरै नयाँ म्युजिक भिडियो पनि आयो I think तपाईँको होइन, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा व्यस्त हुनुहुन्छ, यही फिल्ड त डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट्समा होइन।
हजुर।
सो लाइफ कतिको स्मुथ भइरहेछ?
अहिले लाइफ स्मुथ भन्दा पनि अब आफ्नो एउटा सो त छँदैछ सोल्टिनी भन्ने होइन। अनि अहिले रिसेन्टली हामीले अति भो पनि गर्दैछौँ भन्नाले अति भोको एपिसोड 3 सम्म चाहिँ 1.5 वर्ष अगाडि सुटिङ गरेको थियो। अनि अब एपिसोड 4 देखि चाहिँ अहिले सुटिङ भइरहेको छ। त्यसमा चाहिँ अब केही चेन्जेसहरू छ, केही कुराहरू, केही पात्रहरू एड हुनुहुन्छ भने केही पात्रहरू चाहिँ त्यहाँ हुनुहुन्न। अनि त्यही अब अहिले अति भोगमा र अनि सोल्टिनीमा चाहिँ अहिले एकदमै लाइक आफ्नो आफ्नो फोकस गरिरहेको छु भनौँ न।
युग नै बोकेर हिँड्नु भएको छ होइन? तपाईँ त युग युगसम्म कलाकार बन्ने सपना होला सायद होइन? के भइरहेछ तपाईँको चाहिँ नयाँ प्रोजेक्ट, नयाँ काम के गरिरहनु भएको छ?
अब नयाँ काम चाहिँ अहिले चाहिँ मेरो रेडियो नाटकहरू गरिरहेको छु, अनि त्यसपछि यो सिरियलमा चाहिँ अति भो गरिरहेको छु।
कञ्चन,
के भयो?
मैले के गर्दै हुनुहुन्छ भन्दा तपाईँ रेडियो नाटक भइरहेको छ अन्त उताबाट कञ्चनको सुख अति हो भनिरहेको थियो कि।
होइन, अब अहिले चाहिँ सँगै मतलब नयाँ काम के के भइरहेको छ भन्दाखेरि अहिले चाहिँ हाम्रो एकदमै नयाँ चाहिँ उसको र मेरो चाहिँ भर्खरै मात्रै अति भोमा प्रवेश गरेको छौँ नि त सँगै, त्यस
होइन सँगै हजुर
ए ओके।
कारण।
त्यही भन्न खोजेको थिएँ मैले चाहिँ।
सो कञ्चनको फुल अन यो करियर जति पनि काम गर्नुभयो नि तपाईँलाई आजकलको लभबाट धेरै दर्शकहरूले नोटिस गर्नुभयो होइन?
हजुर
यो करियर कतिको इन्ट्रेस्टिङ भइरहेछ, यो काम कतिको यो फिल्ड इन्ट्रेस्टिङ लागिरहेछ?
अब आजको लभ त अब मैले छोडेँ, अब छोडेँ भनौँ न।
त्यो विषयमा एकछिन पछाडि आउँछु म।
त्योभन्दा अगाडि चाहिँ धेरै नै रमाइलो भइरहेको थियो, लाइक सबैजनाले चिन्नुहुन्थ्यो नि त, त्यही भएर राम्रो फिल हुन्थ्यो। त्यही हो।
अब सबैभन्दा अब आजकलको लभमा आउँ, सिधा पोइन्टमा आउँ अब होइन। पहिला तपाईँले छोड्नुभयो, त्यसपछि उहाँहरू दुईजनाले छोड्नुभयो, फेरि तिनजना सँगै आउनुभयो होइन?
के चलिरहेछ यहाँ होइन भनेको
भनिदिनुहोस् अब के चलिरहेछ यहाँ?
अहिले सोध्नु सोध्नु
ल कसले जवाफ दिने भन्नु न। I think उमेरको हिसाबले पनि भनौँ, हामी तिनजनाको ज्यानको हिसाबले पनि भनौँ होइन, सिनियरको हिसाबमा अगाडि बढौँ हामी।
हामी दिनुपर्छ। ए
आजकलको लभ यो तपाईँले पनि छोडिसक्नुभयो आजकलको लभ जहाँसम्म मलाई लाग्छ होइन, कञ्चनले पनि छोडिसक्यो, दिदी नहाँस्नु न त्यसरी हेरेर।
होइन, बाबुले मलाई बुढाबुढी भनेर हेपेको, त्यस्तो नि हेप्न पाइन्छ? अब बुढाबुढी भयो भन्ने पहिला दिनु पर्दैन। अब पहिला अहिले जमाना भनेको त जवान जवान नानी बाबुहरूको यता सोद्धा नि हुन्छ।
होइन, जति नै जवान भए पनि बुढाबुढीको अनुभव भनेको बुढाबुढीकै अनुभव हो हामीले।
हुँदैन, त्यस्तो कुरो गर्नु हुँदैन।
ल सबैभन्दा जवानबाटै सुरु गरौँ न त, तपाईँ नै हुनुहुन्छ जवान पनि होइन?
यता कस्तो जवान भनेर हाँसो लाग्यो भने हुँदैन बाबु, जवान यता।
ठिक छ, तपाईँले छोड्नु भयो सुरुमा कि तपाईँबाटै सोधौँ कि? तपाईँलाई सोधि पनि सकेँ मैले होइन, तपाईँलाई सोध्न पनि कन्फ्युज भइरहेको छु म तिनजना सँगै भएर। दिदीबाटै सुरु गरौँ, खासमा चाहिँ बोल्नको लागि अलिक कम्फर्टेबल तपाईँ पनि हुनुहुन्छ होइन, अलिक क्लियरली कुरा गर्नको लागि।
भन हामी भनौँ
रिसेन्टली तपाईँले छोड्नु भएको छ आजकलको लभ होइन?
हजुर, मैले चाहिँ अब योभन्दा अगाडिको इन्टरभ्यूहरूमा चाहिँ हामीले आजकलको लभमा जहाँबाट खेलियो त्यहाँ चाहिँ असर नपरोस्, किनभने हामीले त्यहाँबाट पनि काम गरेर आयौँ। हिजोको दिनमा त्यसमा खेल्दाखेरि सबैले राम्रो भन्नुहुन्थ्यो भने हामीले छोडिसकेपछि पनि त्यसलाई कसैले नराम्रो नभन्नुहोस् भन्ने चाहिँ हाम्रो अपेक्षा। त्यस कारणले हामीले चाहिँ अगाडिको चाहिँ इन्टरभ्यूमा चाहिँ हामीले चाहिँ भनेका छैनौँ, वास्तविक कुराहरू नखोलाइकन एउटा व्यवस्थाले छोडियो भन्ने कुराहरू मात्रै गरेको छौँ, कति कुराहरू लुकाएर गरेको छौँ। वास्तविक कारणहरू चाहिँ धेरै छन् त्यहाँभित्र होइन। एकदम छोटोमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ अब उहाँको भन्दा पनि
हामीलाई भन्दा नि हुन्छ।
मेरो चाहिँ कारण के हो भने उहाँले चाहिँ एकदमै राम्रो दिइराख्नु भएको थियो, राम्रो भइराखेको थियो, मलाई पनि खुसी लागेको थियो, गर्दै थिएँ। अचानक उहाँको व्यवहारहरूप्रति चाहिँ चेन्ज आयो।
चेन्ज
चेन्ज आइसकेपछि उहाँले चाहिँ सुटिङ स्थलमा एकदमै गाली गर्ने, अब नभएको आरोपहरू लगाउने, कहिले चाहिँ अब हाम्रो
उहाँले भनेको
जीवेश दाई
डिरेक्टर आजकलको लभ जीवेश सिंह गुरुङले, अनि उहाँले चाहिँ अब सबैको अगाडि आफू 12-1 बजे सुटिङमा आइदिने, अनि त्यसपछि सुटिङ ढिलो भयो भनेर कान समातेर उठबस गर्नु भन्ने। मेरो कारणले ढिलो भएको हुन्थेन, मैले धेरै टेक खाएर ढिलो भएको हुन्थेन, बिना कारण सबैको अगाडि मैले जहाँ मेरै छिमेकीकोमा लगेर मैले भनिदिएको घरमा सुटिङ गराउन दिनुभएको थियो उहाँले चाहिँ उहाँहरूकै अगाडि। अनि अब बहिनीहरूभन्दा त म त उहाँहरूभन्दा त एजले ठुलो हो नि त, उहाँहरूको अगाडि मभन्दा सिनियर हुनुहुन्थ्यो हाम्रो चन्द्र सर, उहाँको अगाडि उठबस गर्नु भन्नुभयो। अब उठबस नगरेको राति 12 बजीसम्म चिसोमा मङ्सिर पुसको महिनामा उभ्याउँछु भन्नुभयो, पातलो पातलो कपडा लगाएको थियौँ। अनि अब उहाँले के भन्नु भने अर्को कुरो, म बौला हुँ, तपाईँहरूले यति कुरा बुझ्नुहोस्, बौलासँग काम गर्दै हुनुहुन्छ, यदि उठेर उठबस गर्नु भएन भने म कामै राति 12 बजीसम्म यसरी नै हावामा राख्छु भनिसकेपछि त म अनि ल अब बौलै भनिसकेपछि अब के गर्नु उहाँ भनेर चाहिँ मलाई पनि डर लाग्यो।
त्यसरी नै बस्छु रे,
अनि बाध्य भएर चाहिँ उठबस गरियो होइन। त्यतिखेर पनि एकदमै नराम्रो फिल भयो। त्योभन्दा अगाडि पनि उहाँले चाहिँ त्यस्तै किसिमको चाहिँ एकजना नयाँ बहिनी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ ट्युनिङ मिलेन तपाईँको भनेर बोलाएर एकदमै हामी त अपराधी जस्तो गरेर मिटिङ जस्तो गरेर उहाँहरू एउटा लाइनमा अनि उसलाई र मलाई एउटा लाइनमा राखेर एकदम अपराधीहरूलाई कटघरामा उभ्याएको जस्तो गरेर थर्काएर गाली गरेर तपाईँले यस्तो गर्ने उस्तो गर्ने भनेर एकदम गर्नुभयो।
मिलेन। मिटिङ राख्नु भएको थियो ट्युनिङ मिलेन भनेर।
खास विषय चाहिँ के थियो भने हाम्रो सुटिङहरूको ग्रुप म्यासेज हुन्थ्यो, ग्रुप च्याट हुन्थ्यो, त्यसमा चाहिँ सुटिङमा के बार सुटिङ हुने र पहिरनहरू के के लिएर आउने त भन्ने कुराहरू हुन्थ्यो होइन। अनि एकजना बहिनी आइसक्नु भएपछि नयाँ बहिनी आउनुभयो। नयाँ बहिनी आउनु भइसकेपछि उहाँले चाहिँ मेरो नाटक हेर्न आउनु है भन्नुभयो। जस्तै अब नाटक हेर्न आउनु भनेर उहाँले म्यासेज गर्नुभयो, उहाँले अथवा सपोजको लागि उहाँले मेरो डान्स हेर्न आउनु भन्नुभयो, मैले मेरो कार्टुन हेर्नुहोस् भनेर मैले लिङ्क हालिदिने गरेँ भने त त्यो ग्रुप म्यासेजको, सुटिङको ग्रुप म्यासेजको अर्थ रहेन। अनि मैले के भनेँ भने अन्य विषयमा यसरी यसमा चाहिँ म्यासेज नगरौँ बरु पर्सनल गरौँ भन्दाखेरि चाहिँ एकजना हाम्रो भाइ हुनुहुन्थ्यो प्रोडक्सन हेर्ने भाइ, अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँको मन दुख्यो, तपाईँले त्यसरी भन्नु नहुने भन्नुभयो। अनि मैले के भनेर भाइ भन्दाखेरि अनावश्यक विषयमा भन्नुभयो उहाँले चाहिँ भन्नुभयो। शब्द राम्रोसँग एकचोटि हेर्नु, नेपाली शब्दको डिक्सनेरी हेर्नु, अन्य र अनावश्यक विषय भनेको फरक हो। मैले अनावश्यक भनेको छैन, आवश्यकै होला, तर त्यो सुटिङभन्दा बाहिरको कुरा आयो, त्यस कारणले सुटिङको मात्रै कुरा गरौँ भनेको, त्यस्तो मनसायले भनेको होइन। यदि मन दुखेको भए चाहिँ माफी माग्छु, सरी भनेर भने। भन्दाखेरि अनि उहाँहरूले मिटिङ बोलाउनु भयो। मिटिङ बोलाएर तपाईँले कसरी गर्न सक्नुहुन्छ?
त्यही पनि त्यो दिन हाम्रो सुट राखेको थियो, त्यो सुट क्यान्सल गरेर मिटिङ राखेको त्यो सानो कुराको लागि।
हो, मैले त अझ बिर्सेको, त्यो दिनमा सुटिङ थियो, उहाँले त्यति जाबो सानो कुराको लागि सुटिङै क्यान्सल गरिदिनु भयो। सुटिङ क्यान्सल गरेर तपाईँले ट्युनिङ मिलाउनु भएन किन दिदी, के रिस छ तपाईँको? रिस बी केही पनि छैन भाइ, मैले त्यस्तो केही पनि भनेको छैन, त्यही पनि त्यो कुराको लागि मैले सरी भनिसकेँ। ए पहिला भन्ने अनि सरी भन्ने भनेर सबको अगाडि थर्काउनु भयो। अब उहाँहरू यसरी लस्कर बस्नुभएको छ, अनि ऊ र म अपराधी जस्तो, अनि उसलाई पनि गाली गर्नुहुन्छ मलाई पनि गाली गर्नुहुन्छ भनेपछि एकदमै नराम्रो फिल भयो। हामी त्यति 1-1.5 वर्षदेखि सङ्घर्ष गरेको र त्यो बिचमा हामीसँग खेल्दाखेरि न रियासालाई मैले कहिले नराम्रो भयौँ न उसको लागि कहिले नराम्रो भयो।
त्यही
एक्कासी त्यो बहिनी आइसकेपछि कसरी उहाँसँग ट्युनिङ मिलेन भन्नुभयो, मलाई थाहा भएन केही पनि, ल ठिक छ उहाँहरूलाई त्यस्तो फिल भएछ भनेर मैले सरी भनेँ। ए पहिला सरी भन्ने, पहिला गर्ने अनि सरी भन्ने, त्यस्तो गर्नु पाउनुहुन्छ, अनि के गर्नु त अब म खुट्टा ढोगौँ त भनेर त्यतिसम्म पनि माफी नदिँदाखेरि अनि उहाँहरूले एकदम कराउनु भयो। एकदम कन्ट्रोल गर्नु नसकेपछि मलाई एकदमै गाह्रो भयो। अनि म जान्छु मेरो काम छ भनेर मैले निस्केँ। अनि म निस्किसकेपछि उहाँहरूले चाहिँ नभएका कुराहरू गर्नुभएछ, जस्तै अब
युगदीलाई, अब युगदी आएपछि युगदीले त मलाई मेरो माथि रिस गर्नुहुन्छ अरे के के अरे, अर्को त्यो लान्न भने अर्को केटी छ नि त, युगदीले त तिमीलाई मन नै पराउनु हुँदैन त्यस्तो त्यस्तो भनेर सबैलाई भनिराख्नु भएको थियो। म त्यही नै थिएँ, सबैजना त्यही नै थियो जिउजाले घरमा।
नभएको कुरोहरू। अनि उहाँले त्यसो गरिसकेपछि अनि म चाहिँ छोड्छु भने, भाइ म छोड्छु, म यसरी तपाईँलाई पनि मसँग चित्त बुझेको छैन र मबाट त्यहाँ नराम्रो भइरहेको छ भने मैले त्यहाँ काम गर्नु कुनै औचित्य रहँदैन, म खेल्दिनँ भाइ, तपाईँलाई पनि हातमा सन्तुष्टि छैन मलाई पनि हुँदैन भने म खेल्दिनँ भन्दाखेरि उहाँले चाहिँ फकाउनु भयो, त्यस्तो होइन दिदी यताउता भनेर राम्रोसँगले अब सरी भन्छु, अबदेखि गर्दिनँ, बरु तपाईँ एग्रिमेन्टमा बस्नुहोस् भन्ने कुराहरू गर्नुभयो। एग्रिमेन्टमा म बसेकै थिइनँ, एक ठाउँबाट कामको कुरा आयो अनि उहाँले चाहिँ सर्ट मुभीमा काम आयो होइन, सर्ट मुभीमा काम आइसकेपछि गर्नुहुन्छ भनेर सोध्नु, गर्छु भने उहाँले नै पठाउनु चाहिँ पठाउनु भयो। पछि फेरि अर्को अफर आएको थियो सर्ट मुभीको, रोल पनि फिक्स्ड भइसकेको थियो। अनि उहाँले गएर चाहिँ युगज्योति दिदीलाई चाहिँ नबोलाउनु है भन्नुभएछ। कारण के भने कञ्चनलाई पनि बोलाउनु भएको थियो अनि म मार्फतै कञ्चनलाई ल्याउन मन छ भन्नुभएको थियो उहाँले।
त्यसमा फेरि यता नि लिङ्क छ फेरि।
अनि मैले उहाँलाई गएर भनिदिएँ। अनि त्यसपछि त्यसरी लिङ्क भइसकेपछि कञ्चनलाई पनि नबोलाउनु युगज्योतिलाई पनि नबोलाउनु भनेर उहाँले हाम्रो आइसकेको कामलाई रोकिदिनु भयो। अनि धेरै कुराहरू अनि फेरि बिचमा चाहिँ
अनि आफूले चाहिँ फेरि त्यही ठाउँमा काम गरिराख्नु भएको छ, हामीले चाहिँ गर्न मिल्दैन, दाइले मात्र गर्न मिल्छ त्यहाँ फेरि।
अनि फेरि अर्को कुरा चाहिँ के भयो भने रियासा नानुसँग खासै कन्ट्याक्ट त हुन्थेन नै मेरो। अनि मेन कुरा उहाँलाई रिस उठ्ने भनेको तपाईँले रियासा सरलाई कन्ट्याक्ट गर्नुभयो, यहाँ लोकेसन देखाइदिनु भयो, हाम्रो सुटिङ कहाँ हुन्छ भनेर किन भन्नुभएको, मैले भनेको छैन भाइ भन्दा प्रुफ दिनु प्रुफ दिनु भनेर एकदमै कराउने गाली गर्ने।
अनि तपाईँले मैले भनेको प्रुफ चाहिँ के छ भनेर सोध्नु भएन?
छैन रे उहाँसँग पनि प्रुफ छैन रे।
रामले भनेको रे, रामले कुरा लगाएको रे, अरूको कुरा सुनेर।
अर्को कोही कुन चाहिँले भनेको अरे।
अनि के भन्नुभयो भने उहाँले त्यतिखेरै अब हेरिराख्नु तपाईँको र कञ्चनको कलाकारिता क्यारियरमा मेरो कारणले ड्यामेज गराइदिन्छु भन्नुभयो कि। यसै गरेर मसँग तपाईँ
मलाई पनि भन्नुभएको छ त्यही दिनै फोन गरेर
अनि तपाईँको र कञ्चनको ड्यामेज गराइदिन्छु भन्दाखेरि ठ्याक्कै उहाँहरूले हाम्रो जहाँबाट हामीलाई बोलाउनु भएको थियो त्यहाँ काम रोकिदिनु भयो। अनि हामीलाई डर लाग्यो ओहो भनेर। अनि त्यसपछि ल भनेर सबै कुराहरू बिर्सेर खेल्दै थियौँ। फेरि उहाँहरूले चाहिँ बिबिचमा गाली गर्ने, उठबस गराउने, एकदम सुटिङ स्थलमा जानी जानी कराउने, दुःख दिने, त्यस्ता किसिमका क्रियाकलापहरू गरिसकेपछि
कराउने केही कुरै हुँदैन थियो क्या, यत्तिकै आफै भड्किने आफै, अनि फेरि रिस पोख्ने, थाहा नै छैन के हो दाइको।
मलाई त कस्तो भयो भने एकदमै मेन्टली टेन्सन भयो। अनि लास्टचोटि चाहिँ हाम्रो हो,
जसलाई पनि हुन्छ नि, जसलाई पनि हुन्छ त्यस्तो काममा, अब बिच बिचमा कराइराख्ने त्यसो भयो भने प्रेसर भइहाल्छ नि एउटा।
अनि लास्टचोटि चाहिँ के भयो भने उहाँले चाहिँ कञ्चनलाई गाली गर्दा गर्दै मलाई पनि गाली गर्नुभयो होइन। गाली गर्दाखेरि अब मैले खोइ कहाँ चाहिँ कुरा गर्दाखेरि अब होला मनमा दुःख लागेको कुराहरू मैले गरेँ होला, यसरी नै मानसिक यातना दिनुभयो म छोड्छु भन्ने कुराहरू गरेँ होला मैले। अनि तपाईँले चाहिँ मलाई जीवेश भन्ने, अनि जीवेश भन्ने, जीवेश भाइ भन्नुहोस् कि जीवेश बाबु भन्नुहोस्, मलाई जीवेश मात्रै नभन्नुहोस् कि बौला भन्नुहोस्, म बौला हो, बरु मलाई मेरो साथीले बौला भन्छ, हो म बौला हो भनेर सबको अगाडि गाली गरिसकेपछि म त एकदमै पछि मेरो सिन आयो। सिन आउँदाखेरि पनि म गर्नै सकिनँ, यत्तिकै उभिएको उभिए भयो, होपलेस भएँ होइन। सार्वजनिक ठाउँमा आफ्नो टोलमा सबैको अगाडि उनीहरूले जुन रेस्पेक्ट गर्थे मेरो त रेस्पेक्ट घट्ने पनि भयो नि।
त्यही
अनि त्यसपछि एकदमै नराम्रो भयो, बिना गल्ती बिना कारण एकचोटि होइन दुईचोटि होइन पटक पटक गाली गरिन्छ भने अनि अति भएर अनि त्यसपछि म रोएँ। त्यही सुटिङमा एउटा बहिनीसँग रोएँ। रोइसकेपछि अब चाहिँ गर्दिनँ भन्ने मैले चाहिँ सोच बनाएँ। अनि त्यसपछि चाहिँ मैले राजीनामा दिएँ।
म एउटा क्वेसन सोध्छु ल दिदी यो बिचमा।
हजुर
मलाई जहाँसम्म दर्शकहरूले तपाईँलाई आजकलको लभबाट चिन्नुभयो होला, तर तपाईँको बारेमा जहाँसम्म मलाई थाहा छ नेपाल टेलिभिजनको कुनै एउटा शाखाबाट यहाँले त्यहाँबाट कार्यक्रममा अभिनय सुरु गर्नुभएको थियो होइन, जहाँसम्म मलाई याद छ।
हजुर हजुर
मेरी बासेमा पनि I think काम गर्नुभएको थियो यहाँले होइन?
हजुर। म चाहिँ नेपालगञ्ज एनटिभी, कोलपुर एनटिभी थियो, शाखा एनटिभी थियो, त्यहाँको लगभग सबै सिरियलहरूमा नै मैले खेल्थेँ। बाल कलाकारको रूपमा खेलेँ मैले। 12-13 वर्षको उमेरदेखि नै त्यहाँबाट सङ्घर्ष भयो। त्यसपछि त्यहाँको एनटिभी चाहिँ माओवादीद्वारा जलाइयो। जलाइसकेपछि यहाँ काठमाडौँ आएर चाहिँ मेरी बासीमा खेलेँ। मेरी बासीमा चाहिँ पहिला अर्कोमा खेल्थेँ। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने केदार घिमिरे दाईप्रति म एकदमै आभारी छु होइन। केदार घिमिरे दाईले चाहिँ जोसँग प्रतिभा छ उसलाई चाहिँ यिनीहरूले दिन पनि जान्दैनन्, म कहाँ हो, म रेगुलर रोल दिन्छु भनेर बोलाउनु भयो र मलाई उहाँले रेगुलर रोल चाहिँ दिन थाल्नु भएको थियो। पछि मेरो आफ्नै स्थिति परिस्थितिले गर्दा चाहिँ मैले छोडेँ, नत्र भए सायद आज म चाहिँ मेरी बासेको कलाकार भनेर चिनिन्थेँ होला। अनि त्यो बिचमा चाहिँ मैले सिस्नो पानी झ्याम्म भन्ने गरेँ। अहिले पाँडे दाईहरूले चाहिँ सकी गोनी बनाइराख्नु भएको छ, त्योभन्दा पहिला चाहिँ सिस्नो पानी झ्याम्म बनाउनुहुन्थ्यो। र अर्को कुरा धेरैचोटि प्रश्न के उठ्यो भने, कुराहरू के कमेन्टहरू आयो भने धोका दिएको भन्ने कुराहरू गर्नुभयो। धोका त मैले त्यतिखेर दिएको हुन्थ्यो जब यसमा मैले खेल्दा खेल्दै मलाई अरू चलेका सिरियलहरू, अहिले म नाम लिँदिनँ, उहाँहरूले मलाई बोलाउनु भएको थियो, युगज्योति हाम्रोमा आऊ भन्दाखेरि मैले अहिले टाइम छैन दाइ भनेर मैले त्यसरी भनेँ। किनभने मैले धोका दिएर जान चाहन्थिनँ, मैले अवसर खोजिनँ, मैले दाम खोजिनँ होइन, जे जस्तो छ यहीँबाट गर्छु, उहाँले मलाई अवसर दिनुभयो भनेर त्यसरी गरेँ। एउटा सानो इन्टरभ्यू पनि म दिन जान्थिनँ उहाँसँग नसोधिकन। उहाँले चाहिँ धेरै ठाउँहरूमा के भन्नुभयो भने इन्टरभ्यू दिन नजानुहोस् भन्नुभयो। बल्ल बल्ल एक ठाउँबाट एउटा अनलाइन टिभीले इन्टरभ्यू लिएको, त्यो टिभीको लागि पनि उहाँले धेरै ठुलो हङ्गामा गर्नुभयो, हटाउन लगाउनु भयो, पत्रकारहरूलाई बारम्बार थर्काएर त्यो इन्टरभ्यू हटाउनु, 1 लाख भ्युज जान लाग्यो भनेर त्यसरी गर्नुभयो। अनि कहीँ पनि तपाईँहरू कहीँ पनि नखेल्नु भनेर रोकिदिने, अनि जहाँ हामीलाई कहीँ अवसर दिन लाग्यो भने पनि उहाँहरूलाई नबोलाउनु नराख्नु भनिदिने। अनि पछिल्लो समयमा आएर चाहिँ म मात्रै सायद धेरै बोलेँ होला होइन, मलाई चाहिँ
ए अति भयो पनि।
ठिक छ, सबैको प्रतिनिधित्व गरेर तपाईँ बोलिरहनु भएको छ दिदी।
एकदमै पीडा चाहिँ धेरै नै भयो होइन। अनि मैले चाहिँ अब सक्दिनँ भनेर राजीनामा लेखेर दिएँ। लेखेर दिइसकेपछि चाहिँ अनि उहाँहरूले हाम्रो के अरे यो आजकलको लमा चाहिँ राजीनामा लेखेर दिइसकेपछि उहाँहरूले चाहिँ कोरोना भाइरस लागेर म, कञ्चन अनि मेरो गाउँले नै बितेको बनाउनु भएको छ। सायद उहाँले यस्तो कोरोना भाइरस जस्तो डरलाग्दो रोगलाई लागेर मरेर गाउँ नै सखाप भएको चाहिँ नदेखाउनु पर्ने थियो जस्तो मलाई लाग्छ। उहाँलाई हामीसँग रिस थियो भने पनि बरु त जोगिएको अथवा राम्रो भएको गाउँलेलाई नै उहाँले त्यो शब्द पनि उच्चारण नगरिदिएको भए हुन्थ्यो। कोरोना भाइरस मेरो गाउँलेहरू पनि धेरै दुःखी हुनुहुन्छ।
जहाँ हामीले यसरी उसलाई चाहिँ सम्मान गरेर गर्न दिउँ, हामीलाई नै कोरोना भाइरस लागेर मरेको देखाए भनेर उहाँहरूले पनि दुःख प्रकट गर्नुभएको छ होइन। अनि त्यस कारणले
यो लामो करियरमा अहिले आएर पो तपाईँले धेरै अपमान सहनु परेछ है।
धेरै नै मैले योभन्दा अगाडि कहिले पनि यहाँसम्म कि मेरो मम्मीले पनि मलाई कान समातेर उठबस गराउनु भएको थिएन। अनि उहाँले चाहिँ यो छोड्छु, राजीनामा दिन्छु भनिसकेपछि पनि मुद्दा हाल्छु भनेर धेरै मानसिक तनाव दिनुभयो, मुद्दा हाल्छु भन्ने। अनि ठाउँ ठाउँमा मलाई आएको अवसरहरू आएको ठाउँमा उहाँहरूलाई पनि धम्काउने गर्नुभयो, युगज्योति र कञ्चनलाई राख्यो भने तपाईँहरूलाई मुद्दा हाल्छौँ।
अति भोमा
अनि मिडियाहरूलाई पनि गएर थर्काउनु भएछ, बोलाउनु भएछ, अफिसमै बोलाउनु भएछ। तपाईँहरूले चाहिँ बिन्ती छ हाम्रो, युगज्योति र कञ्चनलाई चाहिँ नराखिदिनु।
म बरु जे पनि गर्न तयार छु तपाईँहरूको लागि, युगदी र कञ्चनलाई चाहिँ नराख्नु भन्नुभएको रहेछ,
अनि उहाँले जुन एउटा वचन दिनुभएको थियो हामीसँग, युगज्योतिको र कञ्चनको लाइफ ड्यामेज, कलाकारिता लाइफ ड्यामेज गर्छु मेरो कारणले हेरिराख्नु भन्नुभएको थियो। वास्तवमा उहाँले कोसिस पनि गर्नुभयो र म यो अति भो टिमप्रति चाहिँ म एकदमै आभारी छु होइन।
गरिराख्नु भएको छ।
मैले राजीनामा दिएँ भनेर फेसबुकमा राखिसकेपछि उहाँहरूले मलाई अवसर दिनुभयो। मुद्दा मामिला गर्छु भन्दाखेरि पनि नडराइकन एक दिन चाहिँ सुटिङ रोक्नुभयो उहाँहरूले।
ए
के गर्ने त अब दुईजनालाई राख्यो भने मुद्दा पर्छ, के गर्ने भनेर चाहिँ उहाँहरू डराएर रोक्नुभयो एक दिन।
जीवेश दाईको कारणले गर्दाखेरि
त्यसपछि पछि जे पर्ला सामना गरौँला, ल हामीले कलाकारहरूलाई चाहिँ किन अन्याय गर्ने भनेर उहाँहरूसँग क्षमता छ भने हामीले उहाँहरूलाई अन्याय गर्नु हुँदैन कसैको भनेको आधारमा भनेर अवसर दिनुभयो होइन। उहाँहरूप्रति एकदमै आभारी छु म।
दुईजनाको कुरा धेरै बेर सुन्यौँ रियासा होइन, सायद तपाईँले पनि थोरै बहुत भोगेको पीडा यही पनि होला, अपमानका पीडाहरू होइन। तपाईँले छोडिसके पछाडि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ, तर त्यो भित्र के थिए भनेर सायद हामीले यसरी दर्शक समक्ष पब्लिकली पेस गरेकै थिएनौँ त्यो कुराहरू। आज दिदी आउनुभयो, स्पष्ट रूपमा राखिदिनु भयो होइन, कुराहरू सुनिरहनु भयो, के फिल गर्नुभयो?
फिल त अब एकदम उहाँहरूलाई एकदम नराम्रै भएको रहेछ भनेर फिल गरेँ मैले होइन। अब मलाई चाहिँ मुखमा ड्याङ्ग नभने पनि, मेरो मुख अगाडि नभने पनि इन्डाइरेक्टली चाहिँ मलाई पनि ह्याम्पर चाहिँ भइरहेछ। अब मैले कसैलाई अहिले आएर यतिखेर आएर चाहिँ अब कञ्चन र दिदी निस्किनु भएपछि रियासाले पावर पायो अनि ब्याकअप फोर्स पाएर अहिले उम्किँदैछ चम्किँदैछ भनेर सोच्नुभएको होला, तर त्यस्तो केही पनि होइन। म चाहिँ अब त्यो बेला एकदम लाचार र विवश थिएँ होइन, निस्किँदाखेरि पनि मैले केही गर्नु नै पाएको थिइनँ। र त्यो बेला मलाई चाहिँ अब डिरेक्टली नभए पनि इन्डाइरेक्टली चाहिँ मलाई एकदमै घमण्डीको ट्यागवाला ट्याग दिएर चाहिँ निकालिएको टाइपकै थियो नि त। किनभने कुनै एउटा भिडियोमा पनि होइन दिदी, उहाँहरूले गर्नुभएको एउटा भिडियोमा पनि अब पहिला कि त घमण्डी थिएँ, घमण्डी भएर पहिला गएँ भन्नेवाला टाइप थियो। अनि त्यहाँ धेरै कमेन्टहरू चाहिँ ए भनेपछि रियासाको सत्यता यो पो थियो भन्ने टाइपको एकदम आएको थियो होइन। अनि मैले त्यो कुरा पनि नेग्लेक्ट गरेँ कि ठिकै छ, अब मेरो यसलाई यो यस्तो यस्तो उहाँको आफ्नो कथा होला, अब उहाँको आफ्नै कथा आफ्नो रचना होला होइन, त्यसमा मैले प्रश्न उठाउने ठाउँ पनि छैन, औँला उठाउन पनि मिल्दैन, ठिक छ। तर एटलिस्ट त्यसले चाहिँ कसैको जिन्दगीसँग यो मेल खान गएको होइन टाइपको गरेर राखिदिनु भयो भए अथवा केही हुन्छ नि यस्तो केही क्लियरिफिकेसन गरिदिनु भयो भए अझ बेटर हुन्थ्यो। एटलिस्ट मेरो
त्यसरी नै देखाउनु हुँदो रहेछ क्या जीवेश दाइले, अब केही छ भने देखाइदियो।
जस्तै उहाँले कोरोना भाइरस भन्नुभयो होइन, मलाई चाहिँ त्यो घमण्डीको ट्याग दिनुभएको थियो। अनि त्यसपछि अनि मैले चाहिँ अब कस्तो किन त्यो बेला पहिला पहिला इन्टरभ्यू दिँदाखेरि चाहिँ रियासाले किन त्यो बेला बोलेन त, किन एकदम उ गर्यो त भनेर कुरा गर्दाखेरि चाहिँ अब त्यो बेला यस्तो सिचुएसनमा म निक्लिएको थिएँ भन्दाखेरि म
उहाँ मलाई लागेको कुरा चाहिँ होइन, उहाँले अहिले पनि भन्दै हुनुहुन्छ म निक्लिएको थिएँ भनेर। वास्तवमा भन्यो भने उहाँ आफू आफ्नो खुसीले चाहिँ निस्किनु भएकै थिएन, उहाँलाई निकालिएको थियो।
निकालिएको थियो।
100 एपिसोड पछि उहाँलाई निकालिएको थियो।
जीवेश दाइले आफ्नै आफ्नै मुखले भन्नुभएको छ हाम्रो अगाडि हामीलाई, रियासालाई त निकाले, रियासा जस्तो केटीलाई त निकाले, हामी त के हो र, हामी दुईजना युगदी र अनि कञ्चन त के हो र, हामी जस्तो त 10-12वटा लिएर आइदिन्छु, टिकटकमा फ्याला फ्याल्छन् केटीहरू।
मैले त भन्नै बिर्सिरहेको। अनि
डाइलग दाइको फेरि एभ्री लाइक हामीलाई सुनाउनु पर्ने भएपछि अलमोस्ट 5-6 चोटि यो डाइलग हामीलाई चिप्काइसक्नु भयो क्या दाइले। अनि त्यस्तो भनेपछि हामी किन चाहिँ काम गर्नु त त्यहाँ, हामीलाई कसरी सेफ हुन्छ त्यहाँ काम गर्दाखेरि?
I'm a creator भन्ने होइन।
अनि त्यही हो, अब मैले चाहिँ अब दाइले त्यसम्म गर्नुहुन्छ भनेर सोचेको थिएन, मलाई त गर्नुभएको थियो, तर मैले अब सबैलाई फुक्दै हिँड्ने कुरा आउँदैन नि त, मसँग केही एभिडेन्स छैन, केही प्रुफ छैन होइन। यत्तिकै जीवेशको करियर डामाडोल गर्ने रियासा एउटा केटी मान्छे भएर चम्किँदै बोल्दै हिँड्ने भनेर भनेर आरोप आउँथ्यो कि मलाई, जबकि जे कुरा सत्य सत्य थियो होइन, तर मैले बोल्न सकिनँ, मैले केही गर्न सकिनँ। त्यो बेला निस्किँदाखेरि पनि झगडा परेको थियो होइन, मलाई लुच्न नै आएको थियो। मैले भनेँ भने सबैजनाले यसले जीवेशलाई कस्तो,
दाइले हामीलाई नै भन्नुभएको छ पुरा प्राउडली, म त गएको थिएँ रियासालाई पुरा त्यो भुताल्न भनेर दाइले आफै भन्नुभएको छ आफ्नो मुखले।
पछि त उहाँहरूले नि भन्नुभएको रहेछ। अनि मैले ओ my God, मलाई त कस्तो लाज लाग्यो नि त अब होइन, मलाई भुताल्नै आएको थियो भनेर मैले त कसैलाई भन्न सकिनँ नि त।
हामीलाई भन्नुभएको थिएन उहाँ चाहिँ भूत ल्याउन नै जानुभएको थियो भनेर। पछि चाहिँ हामीसँग सुटको बेलामा चाहिँ उहाँले आफै भन्नुभएको, मैले भूत ल्याउन गएको थिएँ, सरले रोकेर मात्रै हो भन्नुभएको थियो।
कुरा हुँदाखेरि नत्र त के गर्थे भन्नुभएको थियो।
त्यो चाहिँ त्यस्तो केस थियो। त्यो बेला मैले सायद माया हानेको केस पनि गर्न सक्थेँ होइन, तर मैले अब यत्रो इस्यु, मलाई फेरि एकदम डर लाग्ने भनेको म मिडिया लाइनमा आउँछु भनेर आएको मान्छे होइन नि त, अनि म सक्दै सक्दिनँ कि त्यो कुरा कन्ट्रोभर्सीहरू ह्यान्डल गर्न सक्दिनँ, गाह्रो हुन्छ।
उसै त अब यस्तो गर्दाखेरि त पुरा कमेन्ट पुरा नेगेटिभ आइरहेछ पब्लिकको, झन् अब पछि त के अगाडि त के हुने।
जस्तो एउटा कुरा चाहिँ म सोधिहाल्छु र रियासा, यो कुराहरू जति लम्ब्यायो, किनभने मनको पीडा जति पोख्यो त्यति नै लामो बन्दै जान्छ, तर सोको टाइम पनि लिमिटेड बनाउनुपर्छ हामीले। तपाईँहरूले जस्तो तपाईँले छोड्नुभयो, त्यस पछाडि केही मिडियामा अन्तर्वार्ता दिनुभयो, तपाईँका भिडियोजहरू सार्वजनिक भयो, त्यहाँ देखेको कमेन्ट तपाईँहरू दुईजनाले त I think recently त तपाईँहरू तिनजनाको सँगै त एउटा मात्रै इन्टरभ्यू पब्लिक भयो, त्यहाँ पनि देखेको चाहिँ तपाईँहरूको करियरमा तपाईँहरूको नाम बनाइदिनको लागि चाहिँ जीवेशीको एकदमै ठुलो भूमिका छ, तर तपाईँहरू काहीँ पनि क्रेडिट दिन तयार हुनुहुन्न भनेर धेरै दर्शकको कमेन्ट आउँछ नि।
एकछिन होइन, म मेरो तर्फबाट भन्छु ल पहिला सुरु। यस्तो हो कि एउटा कुरा म के भन्छु हाम्रो दर्शकलाई भने होइन, कलेज नेपालको एकदम 2 वर्ष अगाडिदेखिको भिडियोहरू एकदम मजाले रिसर्च गर्नु होइन। भिडियोमा लाइक भाइन्स गरेर हो कि सानो सर्ट भिडियो गरेर हो, कसले सुरुमा इन्ट्री गरेको थियो होइन, जीवेश दाइले के गर्नुभएको थियो त्यो बेला, मैले के गर्दै थिएँ त्यो बेला, एक्चुली त्यो हेरिदिनुहोस् होइन। जीवेश दाइले पनि सायद त्यो बेला इन्टरभ्यूहरू लिनुहुन्थ्यो होइन, उहाँ तपाईँहरूको साथी त हुनुहुन्थ्यो नि होइन उहाँ पनि, अनि अहिले पनि हुनुहुन्छ।
हुनुहुन्थ्यो होइन, अहिले पनि साथी हुनुहुन्छ।
जस तपाईँहरूले पहिलेदेखि त्यही मार्फत चिन्नुभयो नि होइन, अनि त्यो गर्नुहुन्थ्यो।
हो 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 हो।
म पनि त्यही कामको लागि नै इन्ट्री गरेको थिएँ मैले पनि खास गरी, तर मैले सकिनँ किनभने दर्शकहरूलाई चाहिँ एकदम फेक देखाउँदाखेरि चाहिँ रुचाउनु हुँदो रहेछ क्या, जे झुटो हो जे गलत हो त्यो देखायो भने चाहिँ रुचाउनु हुँदो रहेछ क्या, अनि रियल कुरा देखायो भने चाहिँ उहाँहरूले त्यस्तो त्यो डाइजेस्ट नहुने रहेछ होइन। अनि त्यही भएर चाहिँ अब पहिला एकदम हाँसेर रमाइलो गरेर बोल्ने बानी मेरो, अब इन्टरभ्यू दिँदाखेरि चाहिँ एकदम फर्मल भएर गर्नुपर्ने रहेछ, फर्मल गर्न एकदम गाह्रो हुने मलाई होइन। अनि त्यसपछि एक्टिङ गर्ने त कुरा गर्दाखेरि एक्टिङ गर्दाखेरि चाहिँ रोडिज प्यारोडी गरियो सबभन्दा फर्स्टमा चाहिँ एउटा भाइन्स गरेँ, रोडिज प्यारोडी पनि होइन, एउटा भाइसँग बद्री भन्ने भाइसँग भाइन्स गरेँ, त्यो फेसबुकमा धेरै भाइरल भयो युट्युबमा भन्दा पनि होइन। अनि यो त्यसपछि एउटा शेखर भन्ने भाइसँग एउटा सर्ट भिडियो गरेँ कि भाइन्स यस्तै के गरेँ मैले होइन। त्यसपछि आएपछि रोडिज प्यारोडीहरू गर्दै गएँ होइन। अनि त्यो रोडिज प्यारोडीहरू भाइन्स गर्दा बिचमा हामीले आजकलको लभ पनि इन्क्लुड गऱ्यौँ कि। आजकलको लभको इन्क्लुड गर्दा चाहिँ नाम मैले दिएको थिएँ, किनभने त्यो बेला रिसेन्टली त्यस्तै त्यस्तै त्यो इस्युजहरू थियो, लाइक सुरुमा केटाहरूले केटीहरूलाई माया गरेर जस्तो गर्ने, पछि गएर केटीले यस भनिसकेपछि मतलब नगरेर उ गर्ने, अनि केटीले अनि ब्रेकअप भएको वा त्यो थियो, त्यो गरिदिँदा के हुँदो रहेछ भनेर भन्दाखेरि विदाउट एनी स्क्रिप्ट होइन, कन्टेन्ट मैले दिएको थिएँ, नाम मैले दिएँ, अनि हामीले गऱ्यौँ त्यो बेला स्टार्टिङ एटलिस्ट एपिसोड 1 आजकलको लभको एपिसोड 1 त म पनि छु होला नि त त्यहाँनिर, जीवेश स्ल्यास रियासा छ होला नि त त्यहाँनिर, जीवेश सिंह गुरुङ ओन्ली त हुनुहुन्न होला नि होइन। अनि अब अहिले आएर दर्शकले के भन्नुहुन्छ भने यो लाइक यो 100 एपिसोडतिर आइसकेपछि चाहिँ रियासा घमण्डी भएर आफू उठेर निक्लेर गयो भन्नुहुन्छ क्या, तर त्यो कदापि पनि होइन क्या। र मैले आजकल लभलाई लात हानेको पनि होइन, र म हान्न सक्दै सक्दिनँ। जुन कुराले मलाई यहाँसम्म ल्यायो त्यो कुरालाई मैले कसरी लात हान्नु क्या। म त बरु त्योबाट निक्लिँदाखेरि त म त रोएको पो थिएँ, मैले कसैलाई मेरो आँसु देखाउन सकिनँ त्यो बेला। देखाउँदाखेरि पनि ऊ क्रोकोडाइल टियर्स भन्ने के चलन छ नि होइन, त्यो वाला ट्याग आउँथ्यो, त्यो पनि आउँथ्यो मलाई ट्याग होइन। मैले के गर्न सकिनँ। म दर्शकसँग के विनम्र अनुरोध गर्छु भने होइन, एकचोटि राम्ररी रिसर्च गरिदिनुहोस्, कलेजेस नेपालमा एकचोटि रिसर्च गरिदिनुहोस् होइन। भिडियोमा फर्स्टमा कसले इन्ट्री गरेको रहेछ, कसले चाहिँ भाइन्सहरू एटलिस्ट भाइन्स भने कसले गरेको रहेछ होइन, त्यो एकचोटि राम्ररी हेरिदिनुहोस् होइन। अब मैले उहाँलाई पनि ल्याएको होइन, उहाँले पनि मलाई ल्याएको होइन होइन। उहाँ कलेज नेपालमा सुरुमा आउनुभयो त्यो मलाई थाहा छ, तर के कामको लागि उहाँ आउनुभयो एकचोटि हेरिदिनुहोस् होइन। अनि मलाई पनि के कामको लागि ल्याइयो भनेर मैले अहिले नै भनिरहेको छु। म पनि एउटा फिमेल जर्नलिस्टकै लागि ल्याउनु भएको थियो, तर मैले सकिनँ कि त्यो गर्न। अनि एउटा प्लस गीत पनि गाउँछु भनेर एउटा कभर सङ टाइप पनि गर नि त भनेर सरले त्यो हिसाबले ल्याउनु भएको थियो मलाई। अनि मैले कभर सङ त नगरौँ, मलाई क्लासेस लिएको छैन, मेरो बिग्रियो स्वर बिग्रियो भने बेइज्जत हुन्छ भनेर मैले गर्न मानिनँ। पछि सुटिङ एक्टिङ गर्दा रोडिज प्यारोडीहरू त मेरो हिट भयो एकदम। अब त्यो पनि फेरि डिरेक्सन उहाँले गर्नुभएको होइन, उहाँले क्यामेराको एङ्गलहरू हेरिदिने, तिमीहरू सुरुमा यसरी बोल यस्तो बोल, हामीसँग त्यसको बारेमा केही नलेज थिएन नि त। अनि शेखर भन्ने भाइले स्क्रिप्ट लेख्थ्यो, शेखर भन्ने भाइले नै दिए तपाईँ चिच्याएर बोल्नु, रिसाएर एग्रेसिभ गरेर बोल्नु ल भनेर भन्थ्यो उसले मलाई। ऊ आफ्नो क्यारेक्टर गर्थ्यो, म आफ्नो क्यारेक्टर गर्थेँ, अनि अर्को भाइले आफ्नो गर्थ्यो, सौगात भन्ने भाइले होइन। हामीले आफ्नो गरिरहेको थियौँ। अनि बिस्तारै रोडिजको प्यारोडी ट्रेन्डिङमा आउने हुँदै हुँदै गएपछि अब एक दुई चार हप्तामा एउटा सो आउने जस्तो भयो कि, त्यसले गर्दा राम्रो भएन। अनि एउटा के गर्ने त एक्स्ट्रा भन्दा ल आजकल लभ भन्ने त्यो अन the spot निक्ल्यो क्या। अनि पछि कमेन्ट्सहरूमा चाहिँ एकदम डिमान्ड आयो कि पार्ट 2 पनि निकाल्न चाहियो भन्ने डिमान्ड भयो होइन। अनि त्यसरी गर्दा गर्दै हामीले सिरिज वाइज लग्यौँ। यसलाई लाने भन्ने केही पनि हाम्रो प्लान केही अरू केही पनि थिएन। हामी नर्मली एउटा भिडियो बनाउने, त्यसपछि अर्को टाइटल जस्तै हामी अहिले बनाउँछौँ नि, कहिले अब हाम्रो सोल्टिनीमा कहिले बुढी काण्ड बनाउँछु म, कहिले मोबाइल काण्ड बनाउँछु, कहिले के बनाउँछु, यसरी टाइटल हो कि जस्ट आजकलको लभ भनेर टाइटल हो कि। तर पछि गएर यो टाइटल चाहिँ हामीले यसलाई सिरिजको रूपमा लिइदियौँ क्या, त्यस्तो बनायौँ होइन। अनि अब अहिले जनताहरू I mean दर्शकहरू के भन्नुहुन्छ भने रियासा जीवेश बिना कोही पनि होइन भन्नुहुन्छ भने होइन, ठिकै छ, मसँग केही पनि क्षमता रहेनछ, मसँग केही एउटा खुबी पनि रहेनछ, म यत्तिकै अरूले मलाई यत्तिकै बाटोबाट टिपेर यहाँ ल्याएको भरमा म यहाँ पुगेको रहेछु भने म मिडियामै आउँदिनँ बरु, म मिडियालाई नै छोडिदिन्छु। किनभने मैले 11-12 पढ्दाखेरि पनि मैले बिजनेस गर्छु, पछि गएर लाइक केही न केही गर्छु भनेर मैले पढाइ अन्तर्गतै काम गर्छु भनेर त पढेँ होला नि होइन। नत्र यता बिजनेस यता म्यानेजमेन्ट पढे पनि यतापट्टि कलाकारी क्षेत्रतिर पनि त थिएटर आर्टिस्ट अथवा थिएटरतिर पनि जान्थेँ होला, केही क्लास लिन्थेँ होला, केही गर्थेँ होला नि त मैले। तर म खास गरी त्यस्तो गर्छु, आउँछु, यसरी कन्ट्रोभर्सी क्रिएट गर्छु, मैले यति चाहिँ म भन्छु कि मैले मेरो लाइफमा होइन, मैले यसरी अगाडि आएर क्यामेरा अगाडि आएर यस्तो कुराहरू माहौल यस्तो क्रिएट हुन्छ र मैले अगाडि आएर दुनियाँ सबैजनालाई मैले मेरो व्यथा, मेरो यो दुःख सबै, मेरो यो विकनेस, मेरो यो सबै मैले सुनाउनुपर्छ भनेर मैले कहिले सोचेको थिइनँ। आज यो कुरा मैले भोग्दैछु, मलाई एकदम दुःख पनि लागिरहेछ होइन। अनि त्यही हो, म चाहिँ एकदम विनम्र अनुरोध गर्ने कुरा भनेको चाहिँ दर्शकले एकचोटि राम्ररी एकचोटि आजकलको लभ एपिसोड 1 देखि अथवा त्योभन्दा अगाडिदेखि कलेजेस नेपालमा चाहिँ कसरी इन्ट्री, रियासा कसरी इन्ट्री गराएर रहेछ, जीवेश कसरी इन्ट्री गराएर रहेछ, जीवेशले रियासालाई ल्याएको हो कि रियासाले जीवेशलाई ल्याएको हो कि बा दुईजना ठोकिन पुगेको हो अनि यसरी स्टार्टिङ भएको हो कि त्यो बुझिदिनु होला। र अनि अर्को कुरा भन्दा चाहिँ अब पछि दाइले अब आफै स्क्रिप्टहरू लेख्ने ओर्ने गर्नुभयो होइन, दाइको प्रेजेन्टेसन एकदम राम्रो छ कि उहाँको क्रिएटिभिटीमा मान्छु, क्रिएटिभिटीमा त एकदम क्रिएटिभ नै हुनुहुन्छ होइन। अनि अब सधैँभरि त मान्छेलाई एउटै कुरा त आउँदैन नि त दिमागमा त, त्यो बेला कस्तो भिडियो के गर्दा ठिक होला है, कस्तो गर्दा ठिक होला है भन्दाखेरि कुनै कुनै बेला आइडिया हामीले पनि दिन्थ्यौँ, हामी जस्ट त्यहाँ जाने, एक्टिङ गर्ने, निस्केर जाने, हामी त कहिले पनि गरेनौँ कि एउटा फ्यामिली जस्तो भएर काम गर्दाखेरि चाहिँ ल यस यो वाइजमा बनाउँ न त भनेर त्यो आइडिया पनि हामी दिन्थ्यौँ, मैले दिन्थेँ। अब म र दाइ मात्र एकदम गर्थ्यौँ पहिला, त्यो भएर त्यसरी निकालिन्थ्यो होइन। पछि कञ्चन पनि जोडिन पुग्यो होइन, अब कञ्चन त आउँथ्यो, जस्ट एक्टिङ गर्थ्यो जान्थ्यो, उसलाई त्यस्तो केही पनि ऊ इन्क्लुडेड थिएन कि उसलाई इभन केही आइडिया पनि थिएन नि त। अनि कञ्चनलाई चाहिँ मैले बहिनी यस्तो गरेर ट्रिट गर्थेँ, बहिनी यस्तो यस्तो गरेर सिक, यस्तो यस्तो गर गर भनेर उसलाई सिकाउँथेँ कि मैले। अनि त्यसपछि अब त्यो भयो होइन। अनि बिस्तारै आउँदै आउँदै गएपछि केही एपिसोडपछि दर्शकहरूले यो कुरा कहिले बुझ्नु भएन, रियासाले पङ्खा लाएर घमण्डी लाएर छोडेर गयो भन्नुभयो होइन। तर मैले घमण्डी लगाएर छोडेर जानुपर्ने थियो भने त मैले 100 एपिसोडसम्म त्यो एकदमै मेरो रोल कम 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 गर्दै लगेको छ। 85 एपिसोड कि 87 एपिसोड पछि राम्ररी हेरिदिनु होला होइन, मेरो रोल एकदम कम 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 गर्दै लगिएको छ होइन। त्यो पनि सायद केही झगडा सगडा परेर उहाँले चाहिँ सेफ ल्यान्डिङ गर्न खोजेर चाहिँ मलाई एकदम मेरो यो लाइक एबिलिटी, यो मेरो यो एक्टिङ, मेरो यो उसलाई सबैलाई डाउन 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 गर्दै उहाँले चाहिँ आफूलाई चाहिँ अलिकति सजिलो होस् भनेर आफ्नो लागि सोचेर गर्नुभयो होला होइन। तर मेरो लागि चाहिँ एकदम नेगेटिभ भयो नि त यो कुरा त। अनि अब 100 एपिसोडमा पनि म सुटिङ गर्न आउँदा 9 बजे आउने, दिनभरि यत्तिकै टुङटुङती बस्ने, अनि एउटा एउटा डायलग प्याच्च बोल्ने, फेरि जाने, अनि बेलुका पनि अब राति 11 बजीतिर घर जाने गर्थेँ कि म एकदम आफ्नो काममा एकदम सिन्सियर हो कि म कहिले पनि काममा चाहिँ ढिला आउने, काम नगर्ने खालको मान्छे होइन नि त। अनि त्यस्तो गर्दाखेरि पनि म चुप्पो लाएर काम गरेँ भने मलाई दर्शकहरूले त्यो बेला म मात्र निक्लेँ नि त होइन। अब मैले घमण्डी भएर निक्लेँ भए त मैले टिमलाई आधी फुटाएर निक्लिनु सक्थेँ नि त होइन। अब मैले दिदीहरूलाई पछि कन्ट्याक्ट गर्ने, फोन सोन गरेर दिदी के गर्दै हुनुहुन्छ, के भइरहेछ आजकल लभमा भनेर जान्न खोज्ने, त्यस्तो गर्ने। इभन मलाई यतिसम्म डर लाग्थ्यो कि दिदीहरूको फोटोमा मैले लाइक गरेँ भने पनि यिनीहरूको केही न केही कम्युनिकेसन छ होला है भन्नेवाला त्यो जान्छ भनेर डर लागेर म फोटोमा पनि लाइक कमेन्ट गर्न पनि डर लाग्थ्यो कि दिदीले कमेन्ट गर्नुभयो भने जस्ट स्माइली पठाइदिने अथवा thank you मात्रै लेखिदिने कि बाँकी केही कुरा नगर्ने, त्यस्तो गर्थेँ होइन। अनि पछि गएर अब यति गर्दा गर्दै पनि अझ पनि मलाई मै घमण्डी भएर निस्केँ, मै घमण्डी भएर निक्लेको रहेछु भन्ने दर्शकहरूले सोच्नुहुन्छ भने चाहिँ मलाई यसमा भन्नु केही पनि छैन। अब चाहिँ म केही पनि भन्न सक्दिनँ। मलाई घमण्डी नै सोच्नुहुन्छ भने पनि ठिक छ। अर्को कुरा चाहिँ कस्तो भने मलाई घमण्डी किन सोच्नुहुन्छ उहाँहरूको नजरमा भने म अगाडि नै एकदमै रिसाहा, एग्रेसिभ प्रेजेन्ट भइसकेको छु क्या, अलरेडी नै छुच्ची, एकदम छुच्ची प्रेजेन्ट भइसकेको छु। मेरो आवाजै तिखो छ होइन, त्यही भएर नि अहिले पनि इभन नर्मल बोल्दाखेरि पनि आवाज लाइक एकदम ठुलै छ नि त मेरो, अनि छुच्ची प्रेजेन्ट भएको छु होइन। तर एक्चुअली भन्नुपर्दा चाहिँ छुच्ची क्यारेक्टर त मलाई उहाँले दिनुभएको हो नि त, that was not my choice, मेरो चोइसको कुरा होइन नि त त्यो त। मलाई यही क्यारेक्टर मात्र दिनु, म यो बाहेक अरू केही एक्टिङै गर्न सक्दिनँ भनेर मैले उहाँलाई त्यो कुरा भनेको थिइनँ। त्यही भएर अहिले जुन सोल्टिनी गर्छु, सोल्टिनी गर्दाखेरि आफूले सक्दो आफूले आफूलाई चाहिँ विभिन्न किसिमको एक्टिङ पनि मलाई गर्न आउँछ है, राम्रो छैन भने कहाँ सुधार्नुपर्छ मलाई भनिदिनु होला भन्ने हिसाबले मैले आफूलाई चाहिँ डिफ्रेन्ट क्यारेक्टर दिन खोजिरहेको छु कि जतिखेर पनि कराउने चिच्याउने भन्दा कहिले लाटी गोज्याङ्ग्री गर्न खोजिरहेको छु। मलाई पनि त्यो एकदम गर्न मन लाग्थ्यो। अब दाइले चाहिँ आफूले आफूलाई चाहिँ अलिकति भर्सटाइल टाइपको दिनुहुन्थ्यो, कहिले आफू लाटो भन्ने, कहिले गोज्याङ्ग्रो भन्ने, कहिले सोझो भन्ने, कहिले एकदम रिसा भन्ने, सबै गर्नुभयो दाइले आफ्नो लागि चाहिँ। हामीलाई चाहिँ खालि अब मलाई चाहिँ खालि छुच्ची यता देखाइदिनु भयो होइन। त्यसले गर्दाखेरि पनि दर्शकमाझ चाहिँ मेरो इम्प्रेसन एकदमै लाइक नेगेटिभ टाइपकै परिसकेको छ कि यो केटी चाहिँ भिलेन हो, यो केटीले चाहिँ अब रिसाउने मात्र हो, यो यस्तै हो भन्ने टाइपको नजरमा एकदम परिसकेको छ कि। तर एक्चुअलमा त्यस्तो चाहिँ होइन। तर म मेरो बानी एउटा के छ भन्दाखेरि चाहिँ म जे कुरा चाहिँ मलाई एकदम लाग्छ मनमा, म त्यो प्याट्ट अगाडि भन्छु, त्यसलाई म पछाडि राखेर खनन गर्दै त्यो गर्दै हिँड्दिनँ र कसैलाई पनि इन्डाइरेक्टली हार्म हुने गरी म काम गर्दै हिँड्दिनँ। एटलिस्ट म त्यो के भन्न चाहन्छु भने ठिक छ दाइसँग अहिले दाइलाई म प्रति एकदमै रिस छ, नराम्रो छ भने ठिकै छ दाइ, I'm extremely sorry for that, म हातै जोडेर I'm extremely sorry for that भन्छु। तर मैले यही कुरा त तपाईँसँग झगडा पर्दाखेरि जिमेलमा पनि त भनेको थिएँ नि त, जिमेलमा पनि म्यासेज लेखेर पठाएको थिएँ, तपाईँले रियासाले मसँग सरी माग्नुपर्छ अनि बल्ल म भोलिपल्ट गएपछि उसलाई राम्रो रोल दिन्छु, आफ्नै उसको रोल दिन्छु भनेर भन्नुभएको थियो होइन। ठिक छ, मैले भनेँ नि, मैले त्यो बेला गल्ती गरेँ, गल्ती फेरि एकजनाबाट हुँदैन नि त, कसैसँग केही कुरा मनमुटाव भयो, केही कुरा मिलेन भने त झगडा पर्न जान्छ नि। एक्लै कोही, म पनि त एउटा I mean पढेकै छु होइन, के कुरा गर्दा ठिक के कुरा गर्दा बेठिक भनेर यो उमेरमा आएपछि पनि थाहा पाएन भने त मलाई त अब हुन्छ नि के मैले के त एउटा थेरेपी लिनुपर्ने हुन्छ नि त, फेरि मलाई के आएन भन्दाखेरि त होइन। अनि मैले चाहिँ सकभर चाहिँ अब प्रोफेसनली सोचौँ, पर्सनली नलिउँ भन्ने कुरा थियो। तर दाइको चाहिँ त्यो झगडा परेपछि मैले जिमेलमा त्यसरी म्यासेज लेखेर पठाउँदा पनि दाइले म तिमीलाई भोलि त्यस्तै रोल दिन्छु भन्दा भन्दै पनि रोल मैले त्यो पाउनु त पाएको थिएँ, तर पाएँ, तर केही समयलाई मात्रै, लाइक अब एपिसोड एक दुईवटालाई मात्र पाएँ कि त्यसपछि फेरि कम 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 हुँदै गयो, एकदम कम कम हुँदै गयो होइन। अनि पछि अब त्यही कम कम हुँदै गएपछि अनि मैले कति मलाई यस्तो, म यस्तो पेन्डुलममा परेको थिएँ कि म निल्नु कि ओकेल्नु भएको थियो कि मलाई त्यो बेला, काम गर्न नआऊ, काम गर्न नगर्दा कामलाई तिरस्कार गरे जस्तो पाप लाग्ने त्यो डर होइन। यस्तो स्क्रिप्टहरू हेर्छु, मेरो डायलग कहीँ पनि छैन क्या, कहीँ पनि छैन। नर्मली रियासा उभिएको छ, रियासाले एउटा ए हो र मात्र भनेको छ, त्योवाला डायलगहरू थियो, अरू केही पनि थिएन कि मेरो। दर्शकहरूले आफै पनि अनुमान गर्नुपर्ने हो क्या, रियासालाई अति र कम कम रोल दिइरहेछन् आजकल, के होला त कस्तो होला त भनेर बुझिदिनु पर्ने हो। अनि त्यस्तो भएर पनि म त्यहाँ बसिरहेको थिएँ। मैले के सोचेँ भने ए यसरी नै नियन्त्रण जाने रहेछ नि त, ठिकै छ, अब सबैजना हामी सबैजना छौँ, सबैजना भएपछि सबैजना पालै पिलो आफ्नो रोल पाउनुपर्छ, मैले मात्र एक्लैले सबै लिएर एक्लैले खाएर हुँदैन, सबैको आफ्नो चाहिन्छ भनेर सोच्थेँ। तर कस्तो हुन्थ्यो भने एकजनालाई चाहिँ कहिले उपरमाथि थुप्परै जान्थ्यो कि पुरै त्यो डायलगै एउटालाई चाहिँ भए अर्को सबै डायलग एउटाले मात्र भन्थ्यो कि भने त्यो डायलगबाट कमसेकम पनि 5वटा डायलग मलाई दिए भए त होइन, ल 20वटा डायलगमा 5वटा डायलग मलाई दिए भए त हुन्थ्यो नि।
कहिलेकाहीँ त दिदीको डायलग पनि यता ट्रान्सफर हुन्थ्यो झन्, दुई तिनवटा डायलग
त्यही स्क्रिप्ट नै काटेर उहाँले देख्नु भएको रहेछ कि स्क्रिप्ट नै काटेर पनि उहाँलाई पास गर्नुभएको रहेछ क्या, यो डायलग चाहिँ अब ल दिदी भन्नुहोस् त भन्ने टाइपको गर्नुहुँदो रहेछ क्या उहाँले चाहिँ। अनि त्यही हो, मैले आफूले आजकलको लभलाई तिरस्कार गरेको होइन, कलेज नेपालले मलाई ठुलो प्लेटफर्म दिएको छ, मैले कलेज नेपाललाई नै हात जोडेर धेरै धेरै धन्यवाद भन्छु, जीवेश दालाई पनि एकदम धेरै धन्यवाद भन्छु, उहाँसँग काम गर्न पाउँदा म खुसी पनि छु होइन। तर कुनै कहिले कता झगडा पर्दा झगडा परेर चाहिँ त्यो कुरालाई चाहिँ एकदम पर्सनली लिनुभयो उहाँले चाहिँ, भन्नु सबैजना भन्नुहुन्छ यो रियासा मिल्न नसक्या होला, रियासामा मिलेर यस्तो नभए होला भन्नुहुन्छ, तर त्यो कदापि पनि होइन। मैले अति भएमा पनि सुटिङ अब त्यस्तै त्यही हो।
झगडा भएर निकाल्नु होला अनि
अब मैले चाहिँ मेरो केस चाहिँ अब अनि किन यति बेरसम्म चुप लाग्यो त्यो रियासा, किन चुप लाग्यो, यत्रो कुरा किन भनेन, पहिला पहिला इन्टरभ्यू दिँदाखेरि चाहिँ किन रियासाले हाम्रो राम्रो छ, राम्रो हुँदै गएको छ भनेर भन्यो त भन्दाखेरि मैले अघि पनि धेरैचोटि भनिसकेँ, मसँग म एक्लै केटी थिएँ र प्लस मैले त्यहाँ झगडा गरेर निक्लिँदाखेरि चाहिँ एउटा के साइन गरेको थिएँ भने चाहिँ 104 एपिसोड पछाडिदेखि चाहिँ म मेरो आजकलको लभसँग केही सम्बन्ध छैन भन्ने कुरा थियो होइन।
तर पनि
त्यो भइसकेपछि ल म सोल्टिनी यता आफ्नो गर्छु, उता उहाँले आफ्नो गर्नुहुन्छ भन्दा दुईजनाको करियरमा भाँजो हाल्ने काम किन गर्नु भन्ने भयो क्या होइन। अब उहाँले पनि मेरोमा केही इफेक्ट गर्नु भने मैले नि उहाँकोमा इफेक्ट किन गर्नु होइन। अब रिस भए पनि त आफ्नो रिस आफै लिएर जाने होइन, आफ्नो काम गर्ने त्यो भनेर सोच्थेँ। मेरो पनि त्यही सोचले म काम गरिरहेको थिएँ पनि होइन। पछि पछि आएर सुन्छु अब यसलाई यसमा नराख्नु, त्यसलाई त्यसमा नराख्नु, त्यसलाई किन त्यहाँ राखेको, त्यसले काम गर्दिनँ, त्यो भडौली, त्यो धोकेबाज, त्यो घमण्डी, त्यस्तो त्यस्तो खालको कुराहरू सुनेँ कि मैले आफूलाई नै। म त यति सक्ड भएँ कि ल मैले त्यो दाइको बारेमा यस्तो भन्दै हिँडेको थिइनँ त। कतिजना सोध्नुहुन्थ्यो कि मलाई तपाईँहरूले किन यस्तो गर्नु भन्दा होइन उहाँले अब आफ्नै गर्ने मैले आफ्नै गर्ने हो भनेर मैले इभन मिडियामा पनि त्यस्तै भनिरहेको थिएँ नि त। अनि त्यो अब त्यो साइन गरिसकेपछि चाहिँ अब मलाई त्यो बेला चाहिँ एकदमै अपमानित भएर म निक्लिएको थिएँ कि उहाँले मलाई लुच्नै आउनुभएको थियो, कुट्नै आउनुभएको थियो उहाँले मलाई होइन। अनि मैले अब त्यो बेला म एकदम स्ट्रङ एउटा केटी भएर चुप्पो लगाएर बसेँ। म त्यो बेला एकदम लाचार र विवश नै थिएँ क्या। उहाँहरूलाई पनि मेरो अगेन्स्टमा खडा गर्नुभएको थियो होइन। यदि रियासाले केही कन्ट्रोभर्सी ल्यायो केही गर्यो भने प्रेस मिट हामी राख्नुपर्छ, सबैजनाले रियासाको अगेन्स्टमा बोल्नुपर्छ समथिङ जस्तो के भन्नुभएको थियो होइन।
सबैजना आएर
भन्नुभएको थियो प्रेस मिटमा चाहिँ तपाईँहरूले उहाँको बारेमा सबै यताउता भन्नुपर्छ, नेगेटिभ बोल्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
भन्नुभएको थियो नेगेटिभ बोल्नुपर्छ।
अनि जब कि मैले दिदीको पनि कहिल्यै रिस गरिनँ, कञ्चनको पनि कहिल्यै रिस गरिनँ होइन। मलाई जे चित्त बुझ्दैन थियो म दिदीलाई सिधै मुख अगाडि भनिदिन्थेँ, कञ्चनलाई पनि त्यही उहाँ उसकै मुख अगाडि भनिदिन्थेँ होइन। मलाई त्यो कसैको पछाडि बसेर कुरा गर्न मन लाग्दैन कि, तर सायद त्यही चाहिँ गर्नु पर्थ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ।
अब उहाँको चाहिँ कस्तो अलिकति ह्याबिट दुःख लाग्छ होइन, उहाँ जस्तो म्याच्योर मान्छे, उहाँ जस्तो सबै भोगेको मान्छे भएर पनि एउटा केटाकेटी व्यवहार चाहिँ के नगर्नुपर्ने थियो भने, जस्तै रियासालाई चाहिँ म विरुद्ध भड्काइदिने, मलाई चाहिँ रियासा विरुद्ध भड्काउने होइन, तपाईँलाई त केही पनि नजान्नेलाई मेरो रोल काटेर दियो, केही पनि आउँदैन युगज्योतिलाई त्यस्तो भन्दै हुनुहुन्थ्यो भन्ने, अनि फेरि अब उसलाई पनि त्यही, अनि युगज्योतिले त ललनाको रिस गरेको थियो भनेर अर्को बहिनीलाई भड्काउने, अनि हामी दुईजना नजिक नहुनु, क्लोज नहुनु भन्ने होइन।
मलाई पनि त्यो त
अनि धेरै त्यस्ता कुराहरू गरिसकेपछि हामीलाई चाहिँ
अनि मलाई एकदम मन दुखेको कुरा चाहिँ होइन, अब आजकल लभ हामीले स्टार्टिङ गऱ्यौँ, हुन त म आफै निक्लिएँ नि त, तर म आफै निक्लिए पनि त आजकल लभ त राम्रै होस्, राम्ररी जाओस् भन्ने मेरो चाहना हुन्थ्यो नि त। अब म त्यही काम गर्दा म त्यही सँगै हुँदाखेरि चाहिँ हाम्रो कहिले यस्तो डिस्प्युट भएन क्या, यस्तो रिस हुने, यस्तो आरिस हुने, यस्तो मिटिङ क्रिएट गर्ने, मिटिङ भएको भए गर्ने कहिले हुँदैन दिदी, कहिले हुन्थ्यो?
कहिले पनि हुन्थेन।
हामीहरू लगभग 3 महिना त काम गऱ्यौँ नि सँगै होइन,
सुटिङ पनि एकदमै चाँडो सकिन्थ्यो।
हाम्रो त हप्तामा 2 दिन मिटिङै हुन्थ्यो, त्यो पनि सुट क्यान्सल गरी गरी।
सुट क्यान्सल गरी गरी त्यसपछि त एकदमै।
अनि पछि अब पछि केही समय दिदीले नै अस्ति राजीनामा दिनुभयो भन्दा त I was sucked के, किन दिदी भाइ भने कि मैले, तपाईँ र कञ्चन जीवेश दाइले यस्तो मजाले गरिरहनु भएको छ, अरू नयाँ नयाँ पनि आउनु भएको छ, उहाँहरूले पनि राम्ररी गरिरहनु भएको छ, किन भनेर भने ल मलाई पो यसरी निकालियो। मैले इभन मैले म दाइ म छोड्दिनँ म गर्छु भनेर म त्यो बेला झगडा पऱ्यो, हाम्रो झगडै पऱ्यो, रिसारिस, उहाँ पनि चर्किने म पनि चर्किने भयो होइन। म गर्छु भनेर मैले भनेँ, म आउँ अनि तिमीलाई म भिडियोमा राख्दै राख्दिनँ कसरी गर्छौ भनेर भनेपछि होइन, त्यो हुँदा पनि ल ठिक छ। त्यो 104वटा एपिसोड लिँदाखेरि मैले 100 भन्दा उतापट्टि एपिसोड गरिनँ नि त मैले, अनि त्यो नगर्दाखेरि पनि त पैसाको लागि गिरेँ कि त पैसाको लागि यति गिरेछ मलाई थाहा पनि थिएन भनेर भन्नुभयो। मैले भनेँ
दाइले पनि त्यो युट्युब च्यानल किन खोलेर आऊ त, पैसा के लागि त होला।
अनि त्यसपछि अनि मैले भनेँ कि आज सबैजना दर्शकहरूले आजकलको लभ के भन्दाखेरि जीवेश सिंह गुरुङ रियासा दाहाल भन्नुहुन्छ, जीवेश सिंह गुरुङ अन्ली भनेर कसैले पनि भन्दैन नि त। दो उहाँले कन्सेप्टमा हाम्रो नाम कहिले पनि नलेखिदिए पनि कन्सेप्ट राइटर डिरेक्टर सबै उहाँले आफ्नै नाम राखे पनि होइन, दाईहरूले दिनुहुन्थ्यो कन्सेप्ट, दिदीले दिनुहुन्थ्यो, हामी दिन्थ्यौँ होइन, हाम्रो नाम जाँदैन थियो, तर पनि हामी कहिले क्वेसन मार्क गर्दैन थियौँ कि because दाई डिजर्भ that कि दाइले डिजर्भिङ गर्नुहुन्छ त्यो होइन, यति मिहिनेत गर्नुहुन्छ दाइले होइन, प्रेसर छ हामीलाई पनि थाहा छ नि, बिचरा डिरेक्टर भएर सबैलाई कराउने ओर्ने होइन, म अहिले झेलिरहेको छु आफ्नो टिमलाई होइन, त्यो म बुझ्छु दाइको पीडा पनि होइन, तर एटलिस्ट दाइले चाहिँ त्यसरी गर्दाखेरि दाइ मलाई 108सम्म एपिसोड दिनु, म त्यतिखेरसम्म गर्दाखेरि सोल्टिनीको बरु म यताबाट ल्याउँदै गर्छु, त्यो भयो भने मलाई पनि फाइदा हुन्थ्यो, सजिलो हुन्थ्यो मलाई नि, किनभने एकैचोटि निकालिँदाखेरि मैले एकैचोटि के गर्नु भन्ने भएको थियो, दसैँको टाइमतिर थियो कि त्यो मलाई निकालिएको चाहिँ दसैँको टाइमतिर थियो होइन, अनि म त राख्दै राख्दिनँ भन्नुभयो। अनि त्यसो भए म 104
दाइ अलरेडी प्रिपेयर्ड हुनुहुन्थ्यो क्या तपाईँलाई निकाल्न, ल म अन्त निकालेरै छोड्छु रियासालाई, त्यही हो मेरो त्यो नै भनेर।
अनि 104सम्म चाहिँ म मेरो लाइक मेरो सेयर अथवा मेरो ऊ लिन्छु नि त, डेडिकेसन लिन्छु आजकलको लभप्रति, त्यसपछि मलाई केही मतलब भएन आजकल लभमा भनेर मैले त्यो भएर निस्किएको क्या खास गरी। त्यसपछि त्यही भएको भएर म मिडियामा केही बोल्न नसकेको हो होइन। अनि आजकल लभमा त्यसबाट निस्किसकेपछि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ ल 104सम्म निक्लिँदा त्यस्तो झगडा पऱ्यो, गाली खाएँ, त्यस्तो सराप्नु पनि भयो, जसरी तैँले मलाई यस्तो गरिस् तँलाई पनि तेरो टिमले यस्तै गरोस् भन्नेवाला डायलग दिनुभयो मलाई। अनि मैले त्यो बेला पनि हुन्छ नि अब रिस थियो, मैले रिसाएर बसिरहेको थिएँ। अनि दाइले पछि निस्किँदाखेरि चाहिँ अनि मैले के भनेँ भने दाइ मैले तपाईँको पैसा, म पैसाको लागि गिरेको होइन, म 104 एपिसोडको म सित्तैमा पैसा लिन्छु भनेर भनेको पनि होइन, राख्नुहोस् न त मलाई भिडियोमा राख्नुहोस्, जसरी अहिलेसम्म ठिङ्ग उभ्याउनु भएको छ त्यतिसम्म ठिङ्ग उभ्याउनुहोस्, म ठिङ्ग उभिन पनि रेडी छु। अब क्यामेरा बोकेर हिँड भन्नुहुन्छ भने म क्यामेरा बोकेर पनि हिँडिदिन्छु, स्ट्यान्ड बोकेर हिँड भन्नु त्यो पनि गर्दा रेडी छु नि, मैले सित्तैमा मेरो पैसा लिन्छु, मलाई पैसा दे, यो पैसा दे, म तेरो भिडियोमै आउँदिनँ भनेर मैले भनेको होइन नि त। तपाईँले आफै पो म राख्दिनँ भन्दै हुनुहुन्छ भने मैले के भन्नु त यो कुरामा भनेर मैले भनेँ कि। अनि त्यसपछि अनि पछि निस्किँदाखेरि चाहिँ निक्लेर जाँदाखेरि चाहिँ अब सायद 104सम्मको एपिसोडको पैसा चाहिँ अब यत्तिकै लिएँ नि त मैले, विदाउट एनी केही म अगाडि मिडियामै नआइकन भिडियोमै नआइकन लिएँ भनेर दाइलाई एकदम रिस उठ्यो क्यारे, अब एकदम एग्रेसन भयो क्यारे। दाइ चाहिँ जुरुक्क उठेर चाहिँ मलाई लाइक लुच्न आउनुभएको थियो, कुट्ने आउनुभएको थियो दाइ मलाई। त्यो बेला म बसिरहेको थिएँ चेयरमा, सरहरू दुईजना हुनुहुन्थ्यो, अनि हाम्रो एउटा सृजन सरले चाहिँ एकदम मलाई दाइलाई चाहिँ बोकेर I mean समातेर ढकाल्दै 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 बाहिर लानुभयो। अनि त्यही कुरा उहाँसँग गर्नुभएको रहेछ। मलाई चाहिँ भन्न एकदम लाज लागिरहेको थियो होइन, किनभने उहाँको इमेज डाउन हुन्छ भन्दा नि मलाई आफूलाई चाहिँ कस्तो लाज लागिरहेको थियो कि मलाई लुच्न आउनु भएको थियो भन्ने टाइपको भन्दाखेरि म आफू पो कस्तो कस्तो भएँ कि भन्ने फिल भइरहेको थियो। तर उहाँलाई चाहिँ एकदम
उहाँ त प्राउड हुनुहुन्छ नि पुरा लुच्न गएँ भनेर।
प्राउडली भन्नुभएको रहेछ। इभन I was सक कि तपाईँलाई यस्तो कुरा गर्नुभयो र दिदी भन्ने भयो क्या। अनि कस्तो थियो भन्दा 100 एपिसोड पुग्दाखेरि सबैजना मिलेर सेलिब्रेसन गरेर रमाइलो गऱ्यो होला भन्ने एउटा कस्तो सोच थियो क्या मेरो, कस्तो एउटा सोच थियो होइन। तर मेरो लागि चाहिँ ठुलो सरप्राइज भयो क्या त्यो एउटा।
ठिक छ, जे सरप्राइज हुन्छ लाइफमा, अगाडि बढ्ने ढोकाहरू खुल्छन्, एउटा ढोका बन्द भयो भने होइन। तपाईँहरू यति धेरै पपुलर भइसक्नु भएको छ, यति धेरै माया दर्शकको पाइरहनु भएको छ, सायद अब आजकलको लभको ढोका बन्द भयो होला तपाईँहरूको लागि, तर अरू धेरै ढोकाहरू खुल्ला छन् होला होइन?
तर यस्तो हामीलाई चाहिँ एउटा कलेज नेपाललाई चाहिँ एकदमै धन्यवाद भन्नुपर्छ होइन। उहाँहरूले पनि हाम्रो मार्का बुझिदिनु भयो अनि ल तपाईँहरूले चाहिँ लिखित रूपमा दिनुभयो, के के समस्याहरूले तपाईँहरूले छोड्नु भएको रहेछ आजकलको लभ भन्ने कुरा लिखित रूपमा दिनुभयो, एकदमै राम्रो भयो भन्नुभयो। ठिक छ, तपाईँहरू आजकलको लभसँग नगर्नु, हामी तपाईँहरूको लागि अर्को स्थान दिन्छौँ भनेर उहाँहरूले चाहिँ हाम्रो लागि पहल गरी नै राख्नुभएको छ। कलेज नेपालको सरहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा कलाकारलाई चाहिँ जे होस् धेरै माया गरिदिनुहुन्छ, चिनिदिनुहुन्छ, प्रतिभा भएको मान्छेलाई स्थान दिनुपर्छ भन्ने चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन। अनि फेरि अब मैले चाहिँ यसरी छोडेँ, अभद्र व्यवहार गरेर छोडेँ भनेर उहाँहरूलाई भनेँ होइन। अनि उनका चाहिँ फेरि छुट्टै समस्याहरू थिए, अनि उनी पनि मसँगै मिसिएर चाहिँ पछि
के समस्या थियो कञ्चन तपाईँका चाहिँ?
के समस्याले छोड्नुभयो? जति भन्न मिल्छ, जति खुलाउन मिल्छ मिडियामा होइन, त्यति मात्रै गफ गरौँ।
मेरो समस्या चाहिँ लास्टली भएको समस्या चाहिँ मेन त्यो लास्ट सुटमा भएको समस्या चाहिँ मेरो बोयफ्रेन्डले गर्दाखेरि थियो होइन। लाइक मेरो रिलेसनमा चाहिँ हल्का त्यो भइरहेको थियो क्या, हजुर त्यो भइरहेको थियो।
अप एन्ड डाउन भइहाल्छ त्यो।
अनि मलाई लाइक हल्का प्रेसर थियो क्या, मतलब मलाई सुट लाइक मेरो काममा त्यति फोकस भइरहेको थिएन। अनि मलाई गर्ने मन लागिरहेको थिएन क्या कामहरू नै, पुरा म पुरा लोद भएर बसिरहेको हुन्थेँ क्या सुटमा पनि। दिदीलाई पनि थाहा छ होइन, दिदी सोधिराख्नुहुन्थ्यो के भयो त्यो, त्यस्तो पिर्नले भइहाल्छ भनेर भन्नुहुन्थ्यो। अनि एक दिन चाहिँ अब जिवेश दाइले खै थाहा कसरी थाहा पाउनु भयो मलाई थाहा छैन होइन, जे भयो भने अब के अरे दाइहरूको चाहिँ सुट थियो तल बारीमा, अनि त्यसपछि म चाहिँ घरमा बसिरहेको थिएँ, मेरो त्यति बेला सुट थिएन, दिदीहरूको सबजनाको थियो। अनि दाइहरू सबजना आइपुगिसक्नु भएको थियो, दिदी चाहिँ बिस्तारै आउनुहुन्थ्यो, दिदीको खुट्टाको प्रब्लम छ क्या, बिस्तारै आउनुहुन्छ। अनि दाइ अलरेडी गइसक्नु भएको थियो, म त्यही घरमै बसिरहेको थिएँ त्यो सुट लोकेसन हाम्रो घरमा। अनि फेरि आउनुभयो दाइ, जिवेश दाइ। अनि त्यसपछि सोध्नुभयो के अरे किन बसिरहेको, जाउँ भात खानु भनेर। अनि दाइले होइन दिदी आइरहनु भएको छ, म दिदीसँग आउँछु भनेर भने दाइलाई। तिन चारचोटि रिपिट गरेर गरेको हिँड हिँड के पनि हुँदैन, दिदी आउनुहुन्छ बिस्तारै हामी जाउँ भनेर नाइ नाइ भन्दाखेरि पनि ल त भनेर अनि म गएँ क्या। त्यसपछि अनि दाइले सोध्नुभयो क्या मलाई के रिलेसनमा त्यस्तो त्यस्तो भइरह भनेर, अब सेयर गर्नु न त के भयो त, बुझिदिइहाल्नुहुन्छ कि मलाई काम गर्नु मन छैन त्यस्तो, अहिले चाहिँ अहिलेको सिचुएसनमा गर्नु मन छैन भनेर त्यस्तो बुझ्नुहुन्छ कि भनेर मैले सेयर गरेँ, यस्तो यस्तो प्रब्लम हो त्यस्तो यस्तो, त्यही भएर काम गर्नु मन लागिरहेको छैन हल्का त्यो भनेर। अनि त्यसपछि त्यो दिन त्यत्तिकै भयो होइन। त्यसपछि लाइक 2 विक्स पछितिर लाइक म बोलेँ, मेरो लाइक राम्रो भयो त्यसपछि चाहिँ बोयफ्रेन्डसँग। अनि त्यसपछि थाहा छैन कसले कुरा लगाइदिएछ जिवेश दाइले। त्यसपछि त अनि दाइले पनि सोध्नु भएको थिएन नि त, प्याचअप भयो कि नै, त्यो भयो कि नै भनेर। अनि त्यही भएर अनि त्यसपछि प्याचअप भइसकेको थियो। अनि कुन चाहिँले कुरा लगाइदिएछ जिवेश दाइलाई। अनि त्यो लास्ट सेटमा त हाम्रो लास्ट सुटको दिनमा त अनि त्यसपछि आउनुहुन्छ, बोल्नु नै भएको थिएन क्या मसँग राम्ररी। अब अरूलाई नै भन्ने कि अब यस्तो डायलग भन्दै, यस्तो कपाल गर्दै, त्यस्तो त्यस्तो भन्नु भएको थियो। अनि त्यसपछि ल त भयो भनेर अनि मैले स्क्रिप्ट हेरेँ क्या, लाइक 14वटा सिन थियो होइन हाम्रो, टोटल 14वटा सिन, एउटा सिन मेरो चाहिँ एउटा सिन थियो। अनि त्यसपछि 3टा डायलग थियो त्यति बेला। त्यसपछि मैले त्यो 3टा डायलग भनेँ। त्यसपछि मेरो छिट्टै सक्यो क्या, बिहान कति 9 बजे गएको, 5 बजीतिर, अब मेरो त झन् त्यति 15 मिनटको मात्रै लाइन थियो त्यति बेला त मेरो। अनि 5 बजे सक्यो। अनि त्यसपछि दाइ मेरो स्क्रिप्ट हेरेँ, दाइ मेरो त लाइन रहेनछ, अब म घर जान्छु है भनेर, ल जाऊ तिम्रो सक्छ भनेर दाइले भन्नुभयो। अनि त्यसपछि पठाउ गरिसकेको थिएँ, पठाउ आइसकेको थियो, त्यो साइडमै थियो। अनि त्यसपछि दाइ त अनि दाइ ल म गएको है, म पठाएँ भनेर मैले भनेँ दाइलाई। अनि त्यसपछि कञ्चन तिमी नजाऊ त, यहाँ लास्ट सिन छ हो, तिमी चाहिन्छ भनेर भन्नुभयो क्या स्क्रिप्ट। अनि दाइ मैले भनेँ, अनि दाइ स्क्रिप्टमा त छैन त सिन मेरो, अनि म किन बस्नु, मैले बोलाइसकेँ, पठाऊ म जान्छु भनेर भनेको। अनि त्यसपछि त्यस्तो पठाऊ त मैले 3-4वटा क्यान्सल गरिसकेँ, एउटा क्यान्सल गर्दा केही पनि हुँदैन भन्नुभयो। त्यसपछि जङ्गिन थाल्नुभयो यत्तिकै तिमी। अनि त्यसपछि त्यहाँ खाटमा बसिरहनु भएको छ दाइ चाहिँ होइन, त्यो सुटको लोकेसनमा हामी उता उभिरहेको छौँ। तिमीले तिम्रो बोयफ्रेन्डसँग ब्रेकअप भनेर मलाई किन झुट बोल्यौ भन्दै खाट हटाइरहनु भएको छ। अब त्यो मेरो पर्सनल कुरा हो होइन, ब्रेकअप भयो नि प्याचअप भयो नि, मैले बिहे गरेँ नि, जहाँ गएँ नि, त्यो नन अफ his business होइन। त्यही पनि कराउनुहुन्छ सबैजनाको अगाडि, त्यही छोक्रो सबैजनाको अगाडि कराइरहनु भएको छ। मटुवा अब के सोधा होला त्यो, के बनाएर त्यहाँ सुट भइरहेछ, सुट भइरहेको बेला के बनायो होला भनेर त्यो भइरहेछ मलाई चाहिँ। अनि त्यसपछि फेरि युगदीलाई पनि अनि के अरे के भन्नुभएको थियो, के अरे युगदीलाई पनि हेरेर अनि त्यसपछि मेरो ब्याक बाइटिङ गर्ने होइन त्यहाँ के अरे, अनि त्यसपछि के भन्नुभएको थियो, के भन्नुभएको थियो भन्न, तपाईँ पनि हुनुहुन्थ्यो होइन त्यहाँ।
होइन ठिक छ, सायद कति कुरा खुलाउन नमिल्ने हुन्छन् आफ्ना कुराहरू होइन, त्यो टिमभित्रको कुराहरू हो।
त्यो भयो होइन। अनि त्यसपछि त्यो मेन चाहिँ त्योभन्दा अगाडि त फेरि अनि दाइले फेरि जहिले पनि मलाई जिस्काइराख्नुहुन्थ्यो होइन, लाइक बोयफ्रेन्ड छ, त्यो बोयफ्रेन्ड छ भने छ भने अनि त्यसपछि छोडिदेऊ न त, म तिमीसँग बिहे गर्छु, मसँग कति धेरै पैसा छ, म तिमीलाई खुसी राख्छु भनेर त्यसरी भन्नुहुन्थ्यो क्या। जहिले एकचोटि हुन्छ दुईचोटि हुन्छ, ल जिस्किनु भयो दाइ हो, केही पनि हुँदैन, हामी जहिले पनि काम गरिराख्ने, एक वर्ष भइसक्यो काम गरेको, हल्का फुल्का जिस्किँदा त केही पनि हुँदैन भनेर मैले जहिले पनि भनिराख्थेँ आफूलाई। अनि त्यसपछि त जहिले सुट आएको छैन त्यही कुरा, सुट आएको छैन त्यही कुरा। अनि त्यसपछि अनि त्यस्तै बिहे गर्ने त्यो भन्नुहुन्थ्यो। अनि मैले लाइक हल्का त्यो खटपट पऱ्यो त्यस्तो भएको छ। अनि पछि त अनि त्यसपछि ए बोयफ्रेन्डसँग ब्रेकअप गरिसकेछ, अब त मैसँग बिहे गर्छ, त्यही भन्ने जहिले पनि।
मसँग चाहिँ कञ्चनले भन्थिन् होइन, हाम्रो चाहिँ कुरा हुन्थ्यो, कुरा हुँदाखेरि दिदी मलाई त यो दाइले त दिक्क पारिसक्नुभयो, हेर्नु न उहाँकै कारणले गरेर नै हाम्रो ब्रेकअप होला जस्तो छ, खालि बोयफ्रेन्डलाई ब्रेकअप they breakup they भन्नुहुन्छ।
अनि तिम्रो बोयफ्रेन्डले तिमीलाई त्यो गर्छ के भन्नु, के गर्थ्यो अरे त्यो भड्काउँछ, तिम्रो बोयफ्रेन्ड तिमीलाई भड्काउँछ छोडिदेऊ भन्ने क्या।
अनि एकदम दिक्क भइसकेको थियो ऊ पनि। अनि अब उसकै बोयफ्रेन्डको विषयलाई लिएर पनि गाली खाने त्यसो गरिराखेको थियो।
ठिक छ, समग्रमा यिनै हुन् कुराहरू होइन। कति कुराहरू दर्शकले बुझ्नुभयो भएन होला। तपाईँहरूले कहिलेकाहीँ आफ्ना मनका कुराहरू राख्दाखेरि कहिलेकाहीँ केही कुराहरू नराख्नुपर्ने अथवा केही अत्युक्ति हुने खालका कुराहरू पनि बोलिएको हुनसक्छ होइन, पीडा राख्दा राख्दै। त्यसलाई चाहिँ यो पीडा हो, उहाँहरूले प्रस्तुत गर्नुभएको आफ्नो मनको कुरा भनेर बुझिदिनु होला
म
एकछिन
दिदी।
थोरै कुरा मैले राखेँ। हाम्रो अझै पनि एउटा दुःख लागेको कुरो अस्तिको हाम्रो इन्टरभ्यू पछि कमेन्ट आयो होइन, अझै पनि हाम्रो समाज पुरुषवादीकै समाज रहेछ त भन्ने जस्तो लाग्यो। अब हेर्नुहोस् है, अस्ति हामीले कति कुराहरू आजकलको लभलाई पनि जुन हामीले चाहिँ उहाँहरूले कमेन्ट गर्नुभयो, जुन थालमा खायो त्यही थालमा थुक्यो, जहाँबाट आफू आयो त्यसैलाई नराम्रो भन्यो भन्नुभयो। जबकि हामीले वास्तविक कुराहरू खोलेको थिएनौँ, त्यही पनि तपाईँहरूले हामीलाई धोकेबाज, जुन थालमा खायो त्यही थालमा थुक्यो
हामी किन धोका दिने हो? त्यस्तो ट्रेन्डिङमा पुगिरहेको छ त्यो आजकलको लभको भिडियोजहरू, हामी किन छोडेर यहाँ अति भएमा आउने हो?
भनेर।
दिमाग छैन
अनि उहाँहरूले चाहिँ त्यसरी चाहिँ भन्नुभयो होइन। अनि म यति भन्न चाहन्छु कि अब हामीलाई त्यहाँ पनि चुमचुम भएर चाहिँ यिनीहरू धोका दिएर आएको यता भन्ने कुरा गर्नुभयो भने अब हामीले जुन वास्तविक कुरा खोल्यौँ नि
त्यही पनि जे पाइ त्यही नै भन्ने त होला।
त्यसपछि पनि हामीलाई नै
Oh my God.
नराम्रो कमेन्ट आउँछ। यो कुरा चाहिँ मैले बुझेको छु होइन, किनभने हामीले राम्रो गर्दाखेरि पनि यहाँले हामीलाई राम्रोसँग बुझ्न सक्नुभएको छैन र हामीले वास्तविकता कुरा खुलायौँ र किन पहिले नभनेको भन्ने कुरा गर्नुभयो भने मलाई उहाँहरूले कमेन्ट गर्दाखेरि चाहिँ एउटा कथा याद आयो, म छोटो भनिहाल्छु।
हुन्छ।
दुईजना श्रीमान श्रीमती थिए अरे होइन, अनि गधालाई डोर्याएर हिँडिरहेको थियो अरे कि समाज भनेको कस्तो हुन्छ त भन्दाखेरि एकजनाले आएर के भन्यो अरे नि, कति मूर्ख, गधालाई खाली रित्तो गरेर आफू पैदल हिँडिरहेका छन् भनिसकेपछि त्यो मान्छेले चाहिँ श्रीमतीलाई बसाएर गधामाथि बसाएर आफू हिँड्यो अरे। अनि फेरि अलिकति टाढा गएपछि अर्को मान्छेले के भन्यो अरे नि, ल कस्तो मूर्ख, श्रीमती कस्तो जोइटिङ्ग्रे रहेछ, श्रीमतीलाई चाहिँ गधामा राखेर आफू हिँडिरहेको छ भनिसकेपछि फेरि अब ओहो मान्छेहरूले यसो भन्यो भनेर फेरि दुईजनै गधामाथि चढेछन्। हिँड्दै जाँदाखेरि कस्तो पशुहरू रहेछन्, दया माया नभएकाहरू, जाबो एउटा बिचरा त्यो गधामाथि दुई दुईजना चढिरहेका छन् भनेर भन्दाखेरि अनि अब के गर्नु त, समाजले केही गरे पनि सुख दिँदैन भनेर अन्तिममा आएर उनीहरूले गधा नै आफै बोकेर हिँडेछन्।
जे गरे नि
हाम्रो समाज भनेको यस्तो हो।
यस्तै छ।
र कमेन्टहरू पढ्दाखेरि धेरैजनाले, मेरो मम्मीले पनि त्यही भन्नुभयो होइन, उहाँहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ ती कुराहरूको पछि नलाग, ती कुराहरू सम्झिएर तिमी नरौ। मलाई त एकदमै कमेन्टहरू देखेर एकदमै रुन आयो, नराम्रो लाग्यो, किन यसरी हामी चुमचुम भएर कस्तो शब्दहरू भन्न पनि अप्ठ्यारो लाग्छ।
यस्तो भयो क्या, त्यो बेला चाहिँ हाम्रो सुटमा गएर इन्टरभ्यू लिनुभएको थियो नि त हाम्रो वर्षाजीले होइन। अनि त्यो हुँदाखेरि चाहिँ सुटमा
अझ साथी भएर त्यस्तो गरेको रे, कस्तो
अनि अब सुटमा गएपछि त त्यहाँ सुटको माहौल त्यस्तो हुन्छ, रमाइलो भइरहेको हुन्छ, त्यहाँ कुनै सिरियस मोमेन्ट भइरहेको हुँदैन नि त होइन। अनि अब स्टुडियोमा आएर आएको भए पो होइन, अब यसरी बोल्नुपर्छ है भन्ने एउटा आफै एउटा भिजन बन्छ होइन। अब सुटिङ स्पटमा गइसकेपछि त्यहाँ गएर खिच्दा, त्यहाँ गएर बोल्दा कस्तो हुन्छ भन्दा त्यहीँको माहौल अनुसार हामीले त्यसलाई अडप्ट गरेर बोलिरहेको हुन्छौँ नि त। अनि अब तिनजना त्यहाँ फेरि यस्तो पनि भयो आफ्टर 5 मन्थ्स होइन, तिनजना फेरि सबै तिनजना सँगै काम गऱ्यौँ, उहाँहरू त गरिरहनु भएको थियो, म फेरि उहाँहरूसँग गर्न पाएँ। अनि एकदम खुसी थिएँ कि म चाहिँ दिदीसँग केमिस्ट्री मिल्छ मेरो भनेर एकदम खुसी थिएँ म पनि, दिदीहरू पनि एकदम खुसी हुनुहुन्थ्यो। अनि उहाँहरूको भित्र मनमा पीडा भए पनि त्यो पीडा देखाएर उतापट्टि नराम्रो किन देखाउने, नराम्रो टाइपको उतापट्टि किन बनाउने टाइपको गरेर उहाँले चाहिँ केही भएको छैन भने जस्तो कि केही भएको छैन भने जस्तो गरेर एकदम खुसी भएर हामीले त्यो बेला बोलेको थियौँ।
झन् त्यो गर्दा पनि पच्दैन।
तर त्यो चाहिँ कस्तो भएछ भने चाहिँ यिनीहरू अब यसरी निस्के, यिनीहरूलाई एकदम चुमचुमचुम भएछ केटीकेटीहरू, अब यस्तो त हुने भन्ने टाइपको भनेर चाहिँ हामीले धेरै गाली, धेरै टुट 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 यति धेरै होइन बोल्दा हामीलाई झन् सुन्दा उहाँहरूलाई बोल्दा रमाइलो लाग्छ होला, तर हामीलाई सुन्न कस्तो गाह्रो हुन्छ होइन। त्यही हो, त्यस्तै भएको थियो।
हामी यस्तो एउटा क्षेत्रमा छौँ नि होइन, हामी पब्लिकली हुन्छौँ, हाम्रा तपाईँहरू विभिन्न ड्रामाहरू गर्नुहुन्छ, म यसरी बसेर अन्तर्वार्ता लिन्छु। सामाजिक सञ्जाल जति धेरै व्याप्त भयो सबैजनालाई आफ्नो आफ्नो ओपिनियन राख्नको लागि त्यो छुट भइसकेको छ क्या, कसैले कसैलाई ब्यारियर लाउन सक्दैन। त्यसकारण जसले जस्तो प्रतिक्रिया दिनुहुन्छ भन्दा पनि तपाईँहरूले कस्तो कन्टेन्ट दिनुहुन्छ, तपाईँले काममा कसरी मेहनत गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोला होइन। मेरो त्यति मात्रै अनुरोध हो। सायद यी यस्ता धेरै पीडाहरू तपाईँको तर्फबाट राख्नु पर्थ्यो या पर्दैन थियो, मैले मेरो च्यानलबाट पनि यो अन्तर्वार्ता राख्नु पर्थ्यो या पर्दैन थियो भन्दा पनि म एज अ जर्नलिस्ट भएको हिसाबले र तपाईँहरू कलाकार भएको हिसाबले तपाईँहरूका कुरा तपाईँका दर्शकहरूसम्म पुग्नुपर्छ भन्ने हो। धेरैजनाले प्रतिक्रिया दिनुहोला, जीवेशजीको भर्जन राख्नु भएन, रियासा तपाईँको नजिकको साथी हुनुहुन्थ्यो, उहाँहरूको लहराइमा राख्नुभयो होला भनेर धेरै प्रतिक्रिया दिनुहोला। जीवेशजी तपाईँको लागि मेरो यो काउच र मेरो स्टुडियो सधैँ खुल्ला छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई आफ्ना मनका कुराहरू विश्वास गरेर राखिदिनु भयो। अगाडि जे गर्नुहुन्छ राम्रो गर्नुहोला, जसरी दर्शकहरूलाई अहिलेसम्म मनोरञ्जन दिनुभयो, अब बाँकी रहने फ्युचरमा पनि त्यो मनोरञ्जन, त्यो हौसला, त्यो काम चाहिँ सदैव गरिराख्नु होला, यति मात्रै भन्न चाहन्छु। मैले भन्न सक्ने यति मात्रै हो। अन्त्यमा यहाँहरूको तर्फबाट कसैलाई केही भन्नु छ, अन्त्यमा केही वर्ड्सहरू दिनु छ भने सदैव खुल्ला छ।
म चाहिँ के भन्न चाहन्छु भने सबै दर्शकहरूले हामीलाई नराम्रो भन्नुभएको छैन। केही दर्शक हुनुहुन्छ हामीलाई माया गर्नुहुन्छ, हाम्रो कुरा बुझिदिनु भएको छ, उहाँहरू पनि बुझिदिनु भएको छ भन्दैमा हाम्रो बोली बोलिदिनु भएको छैन। उहाँहरूले पनि के सत्य हो बाहिर ल्याउनु पऱ्यो, के सत्य हो बाहिर ल्याउनु पऱ्यो भनेर भनिरहनु भएको छ। त्यही भएर सत्य त हामीले अहिले यसरी ल्यायौँ, तर यो हाम्रो एकतर्फी कुरा भइरहेछ होइन। फेरि के सोच्नु होला भने हामीले उता जीवेशजीको तर्फबाट केही सुनेको छैनौँ, तपाईँहरूको सुन्दैमा हामीले तपाईँहरूलाई जज उ गर्न मिल्दैन भन्नु होला। ठिक छ, हामीलाई त्यो कुरामा पनि हामी त्यो कुरामा पनि पोजिटिभ नै छौँ, ठिक छ होइन। हामीले त हाम्रो दुःख व्यथा पोखेको हो होइन। अब उहाँको नि आफ्नै दुःख होला, हामीलाई पनि केही कुराले मन दुखेको होला, नराम्रो लागेको होला, त्यही भएर पनि भन्दैछु।
खोइ
त्यही ठाउँ त्यो झगडै पर्दा पनि अन the spot पनि हामीले त लाइक दाइ ल ठिक छ, यस्तो भएछ, सरी भएछ, मसँग जिमेलमा मैले लेखेर पठाएको, अबदेखि प्रोफेसनली काम गरौँ, यसरी काम नगरौँ भन्नेवाला कुराहरू हामीले गरिरहेको थियौँ होइन।
त्यो निकालेको कुरा त्यो रियासालाई किन निकालेको होला?
त्यो गर्दाखेरि पनि दाइलाई चाहिँ अब एकदमै त्यो कुरालाई पर्सनली लिनु भएर यस्तो गर्नुभयो। यदि दाइलाई कस्तो लागेको थियो भने रियासाले पछि गएर धोकै दिन्थ्यो, त्यही भएर हो मैले रियासालाई यसरी गरेर निकाल्न खोजेको थिएँ भनेर उहाँले भन्नुभएछ भने त्यस्तो फिल थियो भने एटलिस्ट मलाई कन्ट्र्याक्टमा राखिदिनु भएको भए हुन्थ्यो नि त होइन। कन्ट्र्याक्टमा ल रियासा तिम्रो मलाई भर लागेन, हामी अब कन्ट्र्याक्टमा बस्नुपर्छ भन्नुभयो, म कन्ट्र्याक्ट गर्न पनि त रेडी थिएँ नि त। त्यस्तो धोकाइदिनु परेको थियो भने त रोल कम हुँदा हुँदै गएपछि त म आफै प्याटर्न निक्लिन्थेँ, म किन कुरेर बस्थेँ होइन।
त्यो त अर्कै रिजन छ नि त फेरि।
तर इभन I was नै मलाई नै थाहै थिएन कि म निक्लिँदैछु अब भन्ने कुरा मलाई नै थाहा थिएन। अचानक सुन्दाखेरि मलाई चाहिँ झट्का पनि लाग्यो, म छोड्दै छोड्दिनँ, म किन छोड्नु, मैले यहाँसम्म ल्याएँ आजकल लभलाई, मेरो पनि त केही हात छ नि भनेर सोचेर गरेँ। तर एउटा कुरा चाहिँ एकदमै चित्त दुख्ने कुरा चाहिँ दर्शकहरूले यो कोही कोही दर्शकहरूले चाहिँ यो कुरा फिटिकै नै बुझिदिनु भएन। हुन चाहिँ सो मन पराइदिनु भयो होइन, एकदम मन पराइदिनु भयो, तर उहाँले सबै क्रेडिट र सबै सेयर चाहिँ सबै जीवेशजीलाई मात्र दिनुभयो, न मलाई दिनुभयो, न दिदीलाई दिनुभयो, न कञ्चनलाई दिनुभयो, कसैलाई पनि दिनु भएन कि कतिपय दर्शकले चाहिँ हो दाई खतरा हुनुहुन्छ, दाई राम्रो हुनुहुन्छ, दाईलाई दिनुपर्छ क्रेडिट, हामीले पनि दाईलाई राम्रो भनिरहेको छौँ, राम्रो हुनुहुन्छ उहाँ, तर उहाँको बानी व्यवहारले गर्दा हामी यहाँ पुग्यौँ नि त, हामीले त्यो छोड्न बाध्य भयौँ नि त, त्यो त उहाँहरू बाध्य भयो, म त इभन छोड्न आँटेको पनि थिएन, तर मलाई त निकालियो नि त। त्यही हो, म चाहिँ त्यही भन्छु, प्लिज एकदम हात जोडेर भन्छु, हामीलाई मन पराइदिने दर्शकहरूलाई पनि एकदम धन्यवाद होइन। अब कुरा बुझिदिनु भयो भने पनि धन्यवाद, बुझ्नु भएन भने पनि एकदम धन्यवाद। अब एटलिस्ट आफूले केही कुरा यत्तिकै गाली खाने उत्तिकै गाली खाने, कमसेकम कुरा राखेर गाली खायौँ भने पनि ठिक छ, अब कुरा राख्दा राख्दै नै गाली खायौँ भने पनि धन्यवाद।
दिदी के भन्नुहुन्छ अन्त्यमा?
यहाँसम्म पुग्नमा चाहिँ मेरो मात्रै हात पनि छैन, सायद मलाई लाग्छ हाम्रो जीवेश सरको मात्रै पनि हात छैन, किनभने यहाँहरूले हाम्रो अभिनय मन नपराइदिनु भएको भए आज यतिसम्म बोल्न सक्ने हामी यो ठाउँमा आउन सक्थेनौँ होला। र एउटा कुरा के पनि भन्न चाहन्छु भने कुन ठाउँबाट उठाएर लिएर आएर अहिले नाम चम्केर चुमचुम भयो भनेर भन्नुहुन्छ भने अनुरोध गर्छु, यहाँहरूले मेरो ब्याकग्राउन्ड हेर्नुभयो भने म 12-13 वर्षको उमेरदेखि सङ्घर्ष गरेको छु होइन। त्यो उमेरदेखि सङ्घर्ष गरेको मान्छेलाई एक्कासी उहाँले ल्याएर मलाई अवसर दिनुभएको पनि होइन। योभन्दा अगाडि मलाई केदार घिमिरे दाईले अवसर दिनुभएको छ, हाम्रो अर्जुन घिमिरे दाईले अवसर दिनुभएको छ। हो, मैले त्यसमा निरन्तरता दिन सकिनँ, मेरो आफ्नै व्यस्तताहरू थिए, बाध्यताहरू थिए र यसमा मैले निरन्तरता दिएँ र उहाँले पनि मलाई त्यही अनुसारको रोल दिनुभयो। र बुढीको जुन क्यारेक्टर छ त्यो चाहिँ उहाँले मलाई दिनुभएको भन्दा पनि सुटिङको बेलामा त्यो क्यारेक्टर म गर्न सक्छु भनेर म आफै मेकअप गरेर उहाँलाई देखाइसकेपछि उहाँले एउटामा चाहिँ डबल रोल गरेर दिनुभएको थियो, त्यसपछि गरेको हो। उहाँले मलाई कुनै ठाउँ मैले कहिले पनि अभिनय क्षेत्रमा हातै नहालेको मान्छेलाई ट्याप्प टिपेर ल्याएर मलाई यहाँ अवसर दिनुभएको चाहिँ पक्कै पनि होइन। कति समय यहाँ छुच्ची आमा भनेर चाहिँ मलाई चिनाउनु भएको छ, उहाँप्रति म एकदमै आभारी छु। र अर्को कुरा भन्छु, किन उहाँले त्यति अवसर दिनुभयो तर नाम पनि तपाईँहरूले लिनु भएन भन्नुहुन्छ भने उहाँहरूले किन लिनु भएन थाहा छैन। तर मैले पहिलाको इन्टरभ्यूमा मैले किन नाम लिएको थिइनँ भने म साँच्चै नै डराएर लिएको थिइनँ, किनभने योभन्दा अगाडिको इन्टरभ्यू उहाँले मेरो नाम लिएको छ भनेर उहाँले मेरो इन्टरभ्यू नै हटाउन लगाउनु भएको थियो उहाँ।
मेरो पनि रिजन त्यही नै हो।
र त्यस कारणले उहाँले फेरि पनि हामीले उहाँको नाम लिँदाखेरि मिडियामा गाली गर्नुहुन्छ कि मिडियालाई कराउनुहुन्छ कि भनेर हामीले उहाँको नाम लिएको थिएनौँ।
अब त झन् के के भन्नु,
यो होइन कि हामी उहाँ छोडे बित्तिकै उहाँलाई नराम्रो आरोप लगाउन खोजेको, यदि त्यस्तो केही पनि होइन। यहाँहरू एकदमै स्पष्ट हुनुहोस् कि यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने हामीले राजीनामा दिएको कारणहरू छ, हामीसँग त्यसको फोटोकपी छ, किन हामीले राजीनामा दियौँ भनेर एकदमै क्लियर हुनुहोस्। हामीलाई मानसिक यातना, मानसिक दबावहरू सहन नसकेर मात्रै हामीले राजीनामा दिएको थियौँ। आगामी दिनहरूमा पनि यसरी नै यहाँहरूले माया गरिदिनु होला। आजकलको लभमा पनि त्यही कलाकार हौँ र हामी अतिभौमा पनि त्यही कलाकारहरू छौँ। यहाँहरूको माया बिना हामी सधैँ अपुरो अधुरो छौँ। धन्यवाद।
कञ्चन के भन्नुहुन्छ अन्त्यमा?
के भन्नु,
भन्नु केही जे भन्न मन लागेको छ।
होइन, मन लागेको कुरो।
भन न।
के भन्नु, अब अति भोमा अब के अरे जीवेश दाईलाई हामीले के अरे यताको टिमले निकालेको, रियासा दिदीले निकालेको के के भनिराख्नु भएको छ होइन। जीवेश दाईले आफै नगर्ने भन्नुभएको हो, त्यस्तो नेगेटिभ नसोच्नु होला, नेगेटिभ कमेन्टहरू नगर्नु होला, त्यही हो। अति भोलाई मन पराइदिनु होला।
Thank you so much यहाँहरूलाई, thank you so much.
Thank you, धन्यवाद।